समादरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, व्यवस्था बदल्न माहिर नेपालका राजनीतिक दल अवस्था बदल्न त्यति गम्भीर रूपमा देखिएनन्, जसले गर्दा जनताको अवस्था अझै नाजुक छ। युवा पलायन र स्वदेशमा रोजगारीका अवसर छैनन्, जसले गर्दा यिनै राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्दैछ। कसरी व्यवस्थापनको पाटोलाई अगाडि बढाउँछन् राजनीतिक दलले र दलहरूप्रति बढ्दै गएको वितृष्णालाई अब कसरी रोक्न सकिन्छ? यावत प्रश्न अहिलेको नेपाली समाज र नेपाली राजनीतिका दलका नेतृत्वहरूप्रति उब्जिरहेको छ। यही विषयमा हामी संवाद गर्छौँ र जनतालाई सुसूचित गर्छौँ र नेताहरूलाई भन्छौँ, तपाईहरू जनताप्रति कहिले उत्तरदायी हुने र जनताका काम र देश निर्माण कहिले गर्ने। यावत विषय प्रसङ्ग छन्। आज पनि हामी नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मालाई अतिथिको रूपमा निम्त्याएका छौँ। नेकपा यसले गत असार तेस्रो साता 10औं राष्ट्रिय महाधिवेशन गर्यो। महाधिवेशन सम्पन्न भएको पनि 5 महिना पुरा भइसकेको अवस्था छ। यो 5 महिनाको समय अवधिभित्र पार्टीभित्र व्यवस्थापनको पाटो निकै कमजोर देखिएको छ, जसका कारण पार्टीका नेताहरू नै यति बेला असन्तुष्ट छन्। हुन त अहिले स्थायी कमिटी बैठक मार्फत असन्तुष्ट नेताहरूलाई केही स्थान र जिम्मेवारी दिने र पार्टीको सङ्गठनिक कार्य ढाँचालाई अगाडि बढाउने भनेर दाबी गरिएको छ। यद्यपि यही बैठकमा पनि विभिन्न आरोप प्रत्यारोप र नोट अफ डिसेन्टसम्मका प्रसङ्गहरू पनि सुनिएका छन्। के छ त समाजवादी भित्रको तात्विक तत्त्व र अब कसरी अगाडि बढ्छ? यावत विषय प्रसङ्ग छन्। राष्ट्रिय राजनीतिका कुरा, सरकार सत्ता सञ्चालनका कुरा लगायत सडकमा देखिएका आक्रोश र विरोधका कुराहरू, यिनै विषयमा केन्द्रित रहेर आजको बहस हुनेछ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
5 महिना पुरा भयो
हजुर।
महाधिवेशन सम्पन्न गरेको, तर व्यवस्थापन उही केटाकेटी खेलेको जस्तो जिस्क्याउने, आगामी बैठकबाट हुन्छ भन्ने, बैठक बस्ने, एउटाले विरोध गर्छ अनि बैठकै साटिदिने। यो समाजवादी पार्टी बन्दैछ कि सकिँदैछ? यहीँबाट सुरु गरेँ मैले।
होइन, अब धन्यवाद, यहाँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। अब वास्तवमा व्यवस्थापकीय हिसाबले यही यहाँले भनेको प्रश्नलाई उत्तर दिने गरिकन हामीले महाधिवेशन सकिने बित्तिकै एक दुईवटा बैठकहरू बसेर हामीले चाहिँ नीतिगत निर्णय के गर्यौँ त भन्दाखेरि अर्को व्यवस्था नहुन्जेलसम्म अथवा कार्यविभाजनको काम सम्पन्न नहुन्जेलसम्म पुरानो केन्द्रीय कमिटीमा भएका नेताहरू जसको जे जिम्मेवारी थियो हैन, अब त्यो जिम्मेवारीलाई नै अहिलेका लागि त्यही नै प्रमुखको रूपमा, इन्चार्जको रूपमा रहने, प्रदेशमा प्रदेश इन्चार्जको रूपमा र केन्द्रमा विभिन्न विभागको चाहिँ प्रमुखका रूपमा रहने भन्ने व्यवस्था गऱ्यौँ। त्यसका आधारमा सङ्गठन र पार्टी चाहिँ एकदम बन्द के अरे स्टप हुनुपर्ने चाहिँ परिस्थिति चाहिँ थिएन, किनभने यही बाटो खुलाउनका लागि हामीले चाहिँ नीतिगत व्यवस्था गरेका थियौँ। जहाँसम्म इन्चार्जहरूको सन्दर्भमा चाहिँ नि पार्टीका उपाध्यक्ष कमरेडहरू जो हुनुहुन्छ, पहिला चाहिँ अब उपाध्यक्ष नभएका पनि प्रदेशका इन्चार्जहरू हुनुहुन्थ्यो। अहिले उपाध्यक्ष कमरेडहरूलाई सम्बन्धित प्रदेशको चाहिँ इन्चार्जको रूपमा काम गर्ने र अरू पदाधिकारी साथीहरूले चाहिँ उहाँलाई एसिस्ट गर्ने भन्ने हिसाबले चाहिँ हामीले निर्णय गरेका थियौँ। विभागका हिसाबले चाहिँ विभागीय प्रमुखहरू, जनसङ्गठनका हिसाबले जनसङ्गठनका अध्यक्षहरू अब स्वतः भइहाले, त्यसलाई इन्चार्जसिप गर्ने जाने इन्चार्जहरू यथावत रहने भन्ने व्यवस्था गरिरहेका थियौँ। त्यसलाई चाहिँ नि मेरो विचारमा पार्टीका त्यही त यो अर्को बैठकले
त्यो केही समयका लागि थियो, तर समय कति गुज्रियो भन्ने कुरा छ नि, प्रश्न यहाँनिर हो।
त्यही हो, कार्यविभाजन नहुन्जेलसम्म त्यो गर्ने भन्ने थियो। त्यसले गर्दाखेरि पार्टी चाहिँ एकदम कामै नभएर बन्द भयो भन्ने स्थिति थिएन। अब यद्यपि यहाँले भने जस्तै चाहिँ यो बिचमा 4-5 महिना हामीले त्यत्तिकै बिताएनौँ र विशेष गरिकन अब टेक्निकल्ली चाहिँ हामीले महाधिवेशनलाई सर्वसम्मत बनायौँ अनि त्यस पछाडि चाहिँ नि हामीले केन्द्रीय कमिटीको बैठकबाट पदाधिकारी र जाने पोलिट ब्युरोको निर्वाचन गर्नुपर्ने भयो।
अब त्यो बाध्यताका कारणले गर्दाखेरि अब हामी सहमति पनि गर्न नसक्ने अनि निर्वाचनमा जाँदाखेरि पनि कतिपय साथीहरू असन्तुष्ट हुनुभयो अथवा चाहिँ हाम्रा कतिपय सिनियर नेताहरू चाहिँ नि त्यो चुनावमा पराजित हुनुभयो होइन।
पराजित हुनुभयो।
अनि त्यसले गर्दाखेरि अब पहिलाका पदाधिकारीहरू हामीभन्दा सिनियर नेताहरू पराजित भइसकेपछि अब उहाँहरूलाई चाहिँ कसरी एडजस्टमेन्ट गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरूसँग छलफल गर्ने, उहाँहरूका आइडियाहरू लिने अनि उहाँहरूका चाहिँ आइडियाका चाहिँ आधारमा चाहिँ समाधानका उपायहरू निकाल्ने भनेर पार्टी अध्यक्ष, महासचिव, वरिष्ठ नेता लगायतका नेताहरू, कमिटीहरू चाहिँ उहाँहरूसँग वार्ता गर्ने र निरन्तर रूपमा अगाडि बढ्ने कुरा भए। र कतिपय चाहिँ अघि यहाँले भने जस्तै निराशा अनि त्यसपछि चाहिँ अब मौनता, अर्को कुरो यो बिचमा चाहिँ अब हामीले विभिन्न निर्वाचनहरू फेस गर्नु पर्यो।
असन्तुष्टि, मौनता।
त्यो निर्वाचनमा देखिएका कतिपय चाहिँ हाम्रा व्यवस्थापकीय समस्याका कारणले गर्दाखेरि कतिपय साथीहरू पार्टी छोडेर चाहिँ नि पार्टी अरू अरू पार्टीहरूमा प्रवेश गर्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब ती ठाउँहरूमा फुलफिलमेन्ट गर्नुपर्ने, ती साथीहरूसँग चाहिँ छलफल गर्नुपर्ने, यी सबै व्यवस्थापकीय कामहरू वास्तवमा केन्द्रीय कार्यालयबाट भएकै थिए, भइरहेकै छन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो ढिला हुन गएको। अब चाहिँ यो बैठक जुन चालु बैठक छ, यो बैठकबाट चाहिँ यी सबै कुरालाई चाहिँ क्षतिपूर्तिसहित अब हामी अगाडि बढ्ने प्रक्रियामा चाहिँ अगाडि जाँदैछौँ।
तर धेरै लामो समय भयो क्या, 5 महिनासम्म महाधिवेशन सकेको 5 महिनासम्म एउटा नेताहरूलाई व्यवस्थापन गर्न नसक्ने पार्टी, अझै तपाईँको अध्यक्ष भन्ने हो भने होइन, तत्कालीन एमालेको महासचिव हुँदै गर्दा, एमालेको अध्यक्ष हुँदै गर्दा त्यत्रो ठुलो सङ्गठन, त्यत्रो ठुलो पार्टी र सङ्गठन निर्माणमा माधव कुमार नेपाल जति माहिर कोही छैन भनेर भन्थे क्या। तर अहिले त पार्टी पनि सानो छ, यही सानो समूहलाई मिलाउन कति नसक्या भने
होइन, अब यहाँले भने जस्तै सङ्गठनका हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले वास्तवमा हामी सानो पार्टी छैनौँ। नेपालका सबै पार्टीहरू मात्र होइन, कम्युनिस्ट पार्टीहरूभित्र ठिक छ, कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ नि विचारका हिसाबले नेपाली विशेषताको समाजवाद पारित गर्ने पार्टी चाहिँ हामी मात्रै हो होइन।
मैले संरचनाको हिसाबले भन्न खोजेँ मैले।
अनि त्यसका सैद्धान्तिक वैचारिक कुरालाई त्यसलाई साङ्गठनिक ढङ्गले ढाल्ने कुराको तयारीका सन्दर्भमा चाहिँ वास्तवमा स्वाभाविक रूपमा अघि भने जस्तै केही ढिला त भएको छ। तर मैले अघि पनि भने यो अस्थायी रूपमा चाहिँ अन्तरिम व्यवस्थापनका हिसाबले पार्टी नचल्नुपर्ने कुनै कारण थिएन। तर अब पनि यहाँले भने जस्तै कतिपय असन्तुष्टहरू, कतिपय चाहिँ अव्यवस्थापकीय समस्याहरूका कारणले गर्दाखेरि कतिपय नेताहरूका चाहिँ आफ्नै पनि बानी व्यवहारहरू छन् होइन, महत्त्वाकांक्षाहरू पनि छन्।
केही महत्त्वाकांक्षा होलान्।
अब नेकपा एमालेमा बसेर नेकपा कतिपय माओवादीबाट आएका साथीहरू ठुलो पार्टीमा बसेर अलि ठुलो जाने भाग खोजेर बसेका नेताहरू चाहिँ ल्याइ अब यहाँ आइसकेपछि कतिपय चाहिँ सिटहरू अवसरहरूमा त खुम्चिनुपर्ने स्थिति बन्यो। अनि बनेपछि चाहिँ ऊ हामी पहिलेको जस्तो पो हो कि भन्ने जस्तो कतिपयलाई पर्या हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब कतिपय साथीहरूको घुर्कीको कुरा होला, कतिपय साथीहरूको चाहिँ अब आफ्नै चाहिने व्यवस्थापकीय कुरा। अर्को कुरा यहाँले अघि सुरुमा भूमिकामा पनि भन्नुभयो, यो नेपाली राजनीतिमा चाहिँ आन्तरिक लोकतान्त्रिकरण, पार्टीको आन्तरिक लोकतान्त्रिकरणको गम्भीर प्रश्न छ र यो परिवर्तनलाई पनि तत्काल स्वीकार गर्न नसक्ने, परिवर्तन आफू केन्द्रित बनाउने होइन।
गम्भीर प्रश्न छ। केन्द्रित, व्यक्ति केन्द्रित परिवर्तन।
अर्को कुरा नेतृत्व पनि स्वीकार नगर्ने होइन। जब स्वाभाविक रूपमा एउटा निर्वाचन प्रणालीबाट एउटा सर्वस्वीकार्य प्रणालीबाट अगाडि बढिसकेपछि त्यहाँ कि त अब त्यहाँ हाम फाल्नु भएन, निर्वाचनमा जानु भएन। निर्वाचनमा गइसकेपछि कार्यकर्ताले नेताले जाने गरेको निर्णयलाई त स्वीकार गरेर जानु पर्यो होइन।
स्वीकार गर्न सक्नु पर्थ्यो।
त्यो प्रजातन्त्रलाई, त्यो लोकतन्त्रलाई हामीले जाने आत्मसात गर्न सकेको भए यो समस्या आउँथेन। अब यद्यपि हामीले जाने के त भन्दाखेरि एकदम एक्सट्रिम लोकतन्त्रमा पनि जाने अनि हाम्रा पुराना जाने मान्यता पनि त्यहीभित्र जाने फ्युजन गर्नुपर्ने भए हुनाले अब यो व्यवस्थापकीय हिसाबले जाने हिजो मात्रै हाम्रो बैठक सुरु हुँदाखेरि के अरे अस्ति मात्रै बैठक हुँदाखेरि चाहिँ हाम्रो महासचिवले भन्दै हुनुहुन्थ्यो यो चाहिँ तयारी जुन 4-5 महिना त लाग्यो नै, तर पनि चाहिँ यो बिचमा चाहिँ हामीले पार्टीका नेताहरूसँगको छलफल, पार्टीका नेताहरूसँगको चाहिँ वार्ता भनौँ न, एक खालको आन्तरिक वार्ता, यी सबै कुरा गर्दा अर्को कुरो यहाँले अघि पनि भन्नुभयो राष्ट्रिय राजनीतिमा चाहिँ पार्टीले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा अब त्यो ढङ्गले जस्तै अब यहाँले भने जस्तै पार्टी सानो भनिए पनि अब comrade Madhav Nepal, comrade Jhalnath Khanal, comrade Ghanshyam Bhusal लगायतका चाहिँ हाम्रा जुन नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भूमिका राष्ट्रिय राजनीतिमा एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि कतिपय ढिलाइ भएको छ र त्यसलाई वास्तवमा हामीले एउटा आत्मालोचना गर्ने र वास्तवमा यो चाहिँ कमजोरीका रूपमा चाहिँ लिएका छौँ र यसलाई
यहाँहरूलाई अनुभूति भएको छैन भने यसरी सङ्गठन समयमै निर्माण गर्न नसक्दा, जिम्मेवारी समयमै दिन नसक्दा कतिपय नेताहरू अहिले पार्टी नै छोडेर गइसकेको अवस्था छ होइन। प्रेमाले, किसान श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध खतिवडा जस्ता प्रभावशाली नेता जसको शब्द बिक्छ, जसको बोली बिक्छ, ती नेताहरू यतिखेर मौन प्राय भएर घरको बारदलीमा घाम ताप्दै गर्दा पार्टी त कमजोर भए हुँदै जान्छ नि भने।
अब कमरेड प्रेम आलेको सन्दर्भमा चाहिँ उहाँ अहिले पनि पार्टीको संसदीय दलको बैठकहरूमा आउने, संसदीय दलमा चाहिँ अब भूमिका निर्वाह गर्नेमा सक्रिय नै हुनुहुन्छ। अब जहाँसम्म पार्टीको कमिटीमा चाहिँ उहाँ अहिले हुनुहुन्न र उहाँले म अहिले केही समय काम गर्दिनँ भन्नुभयो हुनाले उहाँलाई खासै केही छैन, जिम्मेवारी छैन। अब पार्टीको केन्द्रीय नेतृत्वमा पनि उहाँ अहिले हुनुहुन्न। जुन अब रामकुमारी कमरेड अथवा चाहिँ विरोध खतिवडा लगायतका नेताहरूलाई अस्तिको बैठकले हामीले के गरेका छौँ त भन्दाखेरि योभन्दा पहिलाको केन्द्रीय कमिटीमा स्थायी कमिटीमा भएका अथवा पदाधिकारीमा भएका नेताहरूलाई र पोलिट ब्युरोमा यसपालि निर्वाचित भएका नेताहरूलाई चाहिँ स्थायी कमिटीमा जाने उहाँहरूलाई चाहिँ के अरे मनोनित गर्ने।
त्यही कुरा छ।
र
तपाईँहरूले स्थायी कमिटी बैठकमा प्रसङ्ग उठाउँदै गर्दाखेरि पोलिट ब्युरोबाट 17 जनालाई ल्याउने भन्ने प्रसङ्ग उठ्दै गर्दा उपमहासचिव राजेन्द्र राईले नोट अफ डिसेन्ट लेखेर त्यहाँनिर छलफलमै केही बेर भाँडियो भन्ने प्रसङ्गहरू पनि अस्ति उठ्या थिए।
होइन, अब राजेन्द्र राई कमरेडको चाहिँ नि त्यो नोट अफ डिसेन्ट नै भनेर उहाँले लेख्नु भएको चाहिँ होइन। उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि यो स्थायी कमिटीको चाहिँ संरचना निर्माण गर्ने काम चाहिँ केन्द्रीय कमिटीलाई दिनुपर्दछ, यो केन्द्रीय कमिटीको चाहिँ काम हो, यो हाम्रो काम होइन भन्ने खालको उहाँको तर्क थियो। अनि पछि चाहिँ त्यहाँ चाहिँ पार्टीका नेताहरूले जवाब दिँदाखेरि हामी सबैले छलफल गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो बैठकमा सिधै प्रस्ताव गर्ने भन्दा पनि एकचोटि हामी सबैले चाहिँ यो 4-5 महिनासम्म किन जाने हामी यो ग्यापमा भयौँ, हामी पनि पदाधिकारी हौँ, हामीले पनि तल कार्यकर्ताका बिचमा जनताका बिचमा केही जवाब दिनुपर्ने छ, त्यसो हुनाले चाहिँ हाम्रा अनुभव पनि सुनियोस् भन्ने भएपछि हामी त्यहाँ चाहिँ बैठकमा चाहिँ 2-3 घन्टा चाहिँ एक्स्ट्रा के अरे मतलब त्यो एक्सटेन्सन भएर चाहिँ हामी 2-3 घन्टा छलफल गऱ्यौँ।
यसरी नलुकाउनुहोस् न भने प्रश्न बाहिर आइसकेका कुरा तपाईँले लुकाएर
होइन, सुन्नु न, म भन्दैछु, छलफल गऱ्यौँ होइन। त्यो छलफल गरिसकेपछि उहाँको चाहिँ मत के थियो त भन्दाखेरि यो स्थायी कमिटीको संरचना चाहिँ नि केन्द्रीय कमिटीबाट गरौँ, तर अब अघि त यहाँले भने जस्तै चाहिँ नि अब माधव कुमार चाहिँ अब पहिलाको पार्टीको महासचिव पनि भएर आइसकेको, पार्टीको नेतृत्व गरिसकेका व्यक्तित्व भावनाले उहाँले के भन्नुभयो त भन्दाखेरि सामान्यतया स्थायी कमिटी जाने अनुमोदन गर्ने केन्द्रीय कमिटीले पनि नै हो, तर चाहिँ तयारी गर्ने त जाने त्यो स्थायी कमिटीले नै हो होइन।
केन्द्रीय कमिटीले, स्थायी कमिटीले हो।
त्यस कारणले स्थायी कमिटीबाट हामी तयारी गरौँ। अब तयारी गरिसकेपछि जाने अनि लगेर चाहिँ स्थायी के अरे केन्द्रीय कमिटीमा पोलिट ब्युरोमा अनुमोदन गरौँला।
के स्वार्थ छ त्यहाँनिर?
तर अहिले चाहिँ
के स्वार्थ छ? सुन्नुहोस् न, के स्वार्थ छ त्यहाँनिर? अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालको यो व्यक्तिगत स्वार्थले अड्किया त छैन नि यो समस्या?
छैन, त्यसमा के छैन भने जस्तै तपाईँलाई म प्रश्न भन्छु, हामीले बनाएको जुन क्राइटेरिया छ त्यो जुन 17-18 जना साथीहरूलाई के अरे स्थायी कमिटीमा ल्याउने जुन छ त्यसमा चाहिँ क्राइटेरिया के हो त भन्दाखेरि एउटा योभन्दा अघिल्लो केन्द्रीय कमिटीमा स्थायी कमिटीमा भएको र अर्को चाहिँ नि के भन्छ पोलिट ब्युरोमा यसपालि निर्वाचित भएको।
ल्याउने भन्ने कुरा छ। भएको
जस्तै कमरेड चाहिँ नि के भन्छ तुलबहादुर गुरुङ उहाँ स्थायी कमिटीमा हुनुहुन्थ्यो, तर यसपालि चाहिँ नि पोलिट ब्युरोमा उहाँ लड्नु भएन।
गुरुङ हुनुहुन्थ्यो,
नलडेपछि त उहाँको योग्यता चाहिँ स्थायी कमिटीको हैसियतले पुग्थ्यो, तर पोलिट ब्युरोमा नभए हुनाले उहाँलाई ल्याउन सकिएन होइन।
पुग्थ्यो,
अब त्यसै गरिकन चाहिँ अब आलोक रायमाझी लगायतका कतिपय नेता जस्तै अब डिएस मेहता लगायतका हाम्रा स्थायी कमिटीका नेता साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पोलिट ब्युरोमा निर्वाचित हुन सक्नु भएन। नभएपछि चाहिँ अब पहिलाका स्थायी कमिटीका नेता भनेर अब यसपालि ल्याउन सकिएन। त्यस कारणले क्राइटेरियामा जो परेन उहाँलाई ल्याउन नसक्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि राजेन्द्र कंवरले चाहिँ यदि यसलाई राम्रोसँग कन्भिन्सिङ ढङ्गले छलफल हुँदैन भने म नोट अफ डिसिसन लेख्न तयार हुन्छु, तर चाहिँ नि यो चाहिँ छलफल होस् भनेपछि उहाँको माग अनुसार चाहिँ नि छलफल भयो। त्यसपछि उहाँले नोट अफ डिसिसन लेख्नु भएको छैन होइन।
भयो,
उहाँले चाहिँ के भन्छ चाहिँ नि माग चाहिँ गर्नुभएको थियो यो छलफल छैन, यो छलफल नगर्ने हो भने हाम्रा विचारहरू राख्न नदिने हो भने होइन।
माग गर्नुभयो, लेख्नु भयो होइन,
जस्तै अब कति अघि मैले छुटेका नेताहरू जुन हुनुहुन्छ उहाँहरूलाई किन नल्याउने, उहाँहरू त एकदम पुराना नेताहरू पनि छुट्नुभयो, तिनीहरूले उहाँलाई किन नल्याउने? यत्रो 4-5 महिनासम्म चाहिँ विभिन्न ढङ्गले हाम्रा कतिपय विधानमा भएका कुरा पनि हामीले चाहिँ मिचेर पनि अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भयो भने उहाँ जस्ता मान्छेलाई किन नल्याउने भनेपछि उहाँ अनि लास्टमा चाहिँ के छलफल के निर्णय भयो त भन्दाखेरि अहिलेलाई यो क्राइटेरिया जुन भन्यौँ नि हामीले पोलिट ब्युरोमा भएको निर्वाचित भएको र पहिलाको स्थायी कमिटीमा भएका नेताहरूलाई ल्याउँ होइन, विरोध खतिवडा, रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल लगायत होइन।
अगाडि बढ्या छौँ।
अनि त्यति भइसकेपछि अनि त्यसपछि चाहिँ नि अनि दोस्रो चरणमा चाहिँ नि यदि कोही त्यस्तो छुट्नुपर्ने स्थिति छुट्नु भयो अथवा
उसो भए रामकुमारी झाँक्री, विजय पौडेलहरू अब आउने सम्भावना छ?
आउनुहुन्छ, एकदम आउनुहुन्छ।
आउनुहुन्छ? कहिले आउनुहुन्छ?
आज आउनुहुन्छ, आज बैठकमा उहाँहरू आउनुहुन्छ। अस्ति हामीले बैठकमा निर्णय गऱ्यौँ, उहाँलाई आज बोलाउने निर्णय गऱ्यौँ। हिजो कतिपय नेता कमरेडहरू काठमाडौँ बाहिर भावनाले अब हिजै नै बैठकमा आउन नसक्ने स्थिति भएपछि एक दिन हिजो हामीले बाटो म्याच छुट्यायौँ होइन। र आज चाहिँ नि सबै नेताहरूलाई राखेर अब फुल केन्द्रीय के अरे स्थायी कमिटीको बैठक बसेर अनि हामी चाहिँ नि कार्ययोजना र
बाटोको म्याद छुट्याए नभन्नु न, त्यहाँभित्र आन्तरिक समस्या छ, त्यही भएर एक दिन पर धकल्यौँ भनिदिनुहोस् न।
होइन उहाँलाई टेलिफोन गर्नु पर्यो, छलफल गर्नु पर्यो होइन। कतिपय नेताहरू त बाहिरै नै हुनुहुन्थ्यो, जस्तै कमरेड उर्वात पन्त लगायतका केही नेताहरू कन्जर्भ हुनुहुन्थ्यो, कतिपय नेता के अरे अब नेताहरू के अरे हेटौँडा नै हुनुहुन्थ्यो, हाम्रो चाहिँ अब विरोध खतिवडाजीहरू होइन।
बाहिरै हुनुहुन्छ भनेपछि विवाद मिल्छ।
मिल्छ, त्यसमा कुनै समस्या छैन।
अब ती नेताहरूले पार्टी छोडेर जानुपर्ने अवस्था आउँदैन, व्यवस्थापन गर्नुहुन्छ यहाँहरूले।
अनि छोड्नुहुन्न, गरिन्छ नाइँ, त्यो छोड्ने त कुरै भएन। अब कतिपय नेताहरू छोडेर जानुभएको कुरामा चाहिँ कतिपय व्यक्तिगत कुरा छन्, हेर्नु व्यक्तिगत महत्त्वाकांक्षा छन्, जस्तै पार्टीमा विचार नमिलेर, सिद्धान्त नमिलेर होइन, अथवा चाहिँ यहाँभित्रको साङ्गठनिक पद्धतिमा चाहिँ उहाँहरू नअटाएर चाहिँ हामीले यो विचार मिल्यो त्यस कारणले हामी पार्टी छोड्यौँ भने होइन, उहाँहरूका चाहिँ महत्त्वाकांक्षा होइन। अब यो सानो पार्टी भयो, यहाँ केही अवसर पाइँदैन, योभन्दा ठुलै पार्टीमा केही पाइन्छ कि भनेर साथीहरू जानुभएको छ, तर त्यहाँ गएर जुन विचल्ली छ त्यो त हामीले देखेकै छौँ हेर्नुहोस् होइन।
नेता मात्रै होइन क्या, जिल्ला जिल्लाका कार्यकर्ता पनि एमालेमा प्रवेश गरे भन्ने
होइन होइन त्यही हो। त यहाँले भने जस्तै हामीले चाहिँ उहाँहरूलाई जाने जुन किसिमको जाने होप अथवा चाहिँ आशा देखाउन सक्नुपर्ने थियो यो बिचमा, त्यो देखाउन सकेनौँ, जसले गर्दाखेरि उहाँलाई के भन्थ्यो यो पार्टी चल्दैन कि होइन।
त्यस कमजोरी कहाँ? त्यसमा कमजोरी भनिदिनुहोस् कहाँ?
हो होइन होइन हाम्रो कमजोरी हो, कमजोरी के भन्दा यो 5 महिनाभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ एक खालको मोबिलाइजेसनबाट एक खालको चाहिँ अब हामीले जिल्ला जिल्लामा गएर जिल्ला सम्मेलन गर्ने, जस्तै यद्यपि हामीले कर्णालीको चाहिँ प्रदेश सम्मेलन गऱ्यौँ, त्यो एकदम भव्यताका साथ सम्पन्न भयो।
नेतृत्वको कमजोरी हो, नेतृत्वको कमजोरी हो।
त्यहाँ कर्णाली अब एकदम दुर्गमका चाहिँ साथीहरू एकदम ठुलो सङ्ख्यामा आएर चाहिँ एकदम सिनियर नेताहरू आएर चाहिँ एकदम सर्वसम्म निर्वाचित गऱ्यौँ। अब अरू प्रदेशहरूमा चाहिँ के भन्छ हामीले कमिटी के अरे प्रदेशका अधिवेशनहरू गर्ने भनेर मिति नै तोकिसकेका छौँ होइन। अब चाहिँ नि यो जुन बिचको चाहिँ ग्याप जुन 5 महिनाको चाहिँ हाम्रो त्यो के अरे कमजोरी रह्यो, यसलाई चाहिँ फुलफिल गर्ने गरिकन हामीले यो बैठकबाट हामीले चाहिँ के त भन्दाखेरि अब एउटा एक वर्षको चाहिँ कार्ययोजना लिएर अगाडि बढ्ने र एक वर्षसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ मोबिलाइजेसनमा जाने, एउटा आन्दोलनबाट चाहिँ पार्टी निर्माण गर्ने भन्ने चाहिँ
भनेको यहाँहरूले महसुस गर्नु भएको छ कमजोरी भयो, कमजोरी हुँदाखेरि सङ्गठन नै कमजोर भएको छ भन्ने कुरा यहाँहरूलाई महसुस छ।
छ, कमजोरी भयो। एकदम एकदम त्यसमा चाहिँ जुन जुन राष्ट्रिय महाधिवेशन जुन जोस र जाँगरका साथ हामीले गरेका थियौँ, अब एउटा कुरो मिस्टेक त हामीले भनिहाल्यौँ, हामीले चाहिँ पदाधिकारीको निर्वाचन गरे पनि पोलिट ब्युरोसम्मको निर्वाचन नगरिदिया भए हुन्थ्यो त्यो बेलामा।
गरिया थियो।
त्यो बेला पोलिट ब्युरोको निर्वाचन गऱ्यौँ, अब अहिले स्थायी कमिटीको निर्वाचन गर्नु परेन, एउटा क्राइटेरिया बनायौँ। त्यो बेलामा पनि पोलिट ब्युरोमा आउनेहरूको लागि पुराना पोलिट ब्युरो अथवा चाहिँ केन्द्रीय कमिटीमा आएका अथवा यति वर्ष काम गरेका भन्ने कुनै क्राइटेरिया बनाएको भए
त्यही पनि महाधिवेशन गर्दै गर्दा चिट बाँडेर पनि त्यहाँनिर चर्चा आयो नि त निकै कुरा।
होइन। अब त्यो चिट बाँड्ने कुरा पनि अचम्मको छ होइन। जुन नेताहरूले चिट बाँड्ने कुरा गर्नुहुन्छ नि, उहाँहरू पहिला एमालेमा हुनुहुन्थ्यो होइन, म नाम लिन चाहन्न कतिपय साथीहरूको। चिट बाँडिकनै चाहिँ त्यो पार्टीभित्र चाहिँ हामीलाई बिचल्ली पारेर हामीले विद्रोह गर्नु पऱ्यो हो नि त, तिनैले बाँड्या हो त्यो चिट होइन, तिनै नेताले हो एमालेमा चिट बाँडेर हामीलाई बहिष्कार, हामीलाई कहिले पनि चिटमा राख्नु भएको थिएन नि त उहाँहरूले।
जसले एमालेमा बाँडेको थिए तिनीहरूले यहाँ
अहिले चाहिँ हामीले चाहिँ अब दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, हामी अहिले निर्वाचित भयौँ। ती नेता जो अहिले चिट बाँडेर चाहिँ बर्बाद भयो भन्दै हुनुहुन्थ्यो, उहाँहरूले सबभन्दा पहिला चिट बाँडे हो नि त हिजो। त्यसले गर्दाखेरि ए बाबा, राष्ट्रिय महाधिवेशनमा निर्वाचन हुँदाखेरि कोही चिट बाँड्छ, कोही एसएमएस गर्छ, कोही भोट माग्छ, माग्दैन होइन, विभिन्न ढङ्गले हुन्छ नि त, स्वाभाविक हुन्छ हुँदैन।
स्वाभाविक हो।
जस्तै अब के अरे निर्वाचन आयोगले एउटा निश्चित क्राइटेरिया बनाएको हुन्छ, त्यो क्राइटेरिया के भन्छ आचार संहिता बनाएको हुन्छ, त्यो आचार संहिताभित्र रहेर मान्छे चिट बाँड्न सक्छ। जस्तै अब ल माधव नेपालको सिग्नेचर भएर
त्यसो भए जसले चिट बाँडे उसैको रोदन हो अहिले, त्यही नै हो।
रोदन हो होइन, मैले भने जस्तै माधव नेपालको सिग्नेचर भएर, घनश्याम भूषालको सिग्नेचर भएर, झलनाथ खनालको सिग्नेचर भएर त कुनै चिट बाँडिएको छैन होइन। कतिपय चाहिँ माधव नेपालको भनिएको चिटमा घनश्याम गौडका नजिक भएका जस्ता मान्छे पनि त्यहाँ छन् होइन। कतिपय चाहिँ घनश्याम गौडका नजिक भएका मान्छेहरू माधव गौडको लिस्टमा पनि देखिनुहुन्छ होइन, माधव गौडको भनिएको लिस्टमा। तर दुइटैले आधिकारिक रूपमा यो मेरो लिस्ट हो, यी मान्छे जिताउ भनेर त कहीँ पनि भनेको छैन। जहाँसम्म व्यक्तिगत रूपमा माधव नेपालको नाम लिएर माधव नेपालसँग नजिक भएका अथवा चाहिँ झलनाथ खनाल र चाहिँ घनश्याम गौडसँग नजिक भएका मान्छेहरू त मान्छे प्रष्टै छन् नि, चिटै बाँड्नु पर्दैन नि होइन। कुनै मान्छेलाई कसलाई भोट हाल्ने भन्यो भने त यो फलाना मान्छे भने त प्रश्न छैन र त्यहाँ छँदै छैन, त्यो चिट बाँड्नै पर्दैन। त उहाँहरूको जहाँसम्म के के साथीहरूको गुनासो एउटा कुरा के हो त भन्दाखेरि निर्वाचन प्रणाली नै गलत छ हामी कहाँ। कस्तो भने जस्तै अब पदाधिकारीमा लड्ने हामी त देशभरिका साथीहरूले चिन्नुहुन्छ र हामीलाई देशभरिकाले भोट हाल्नुहुन्छ।
भोट हाल्नुहुन्छ,
तर मानौ दार्चुलाको एकजना मान्छे पोलिट ब्युरोमा लड्यो, झापाको मान्छेले त उसलाई चिन्दैन हेर्नु, अनि मान्छे ताप्लेजुङको मान्छेले चिन्दैन।
चिन्दैन।
अनि माथि जुम्लाको मान्छेले जाने उहाँ मधेसको मान्छेलाई चिन्दैन। अब त्यस्तो बेलामा त त्यो चिट नभइकन त कसरी भोट हाल्छ उसले? अब त्यहाँ चाहिँ प्रतिनिधि भएर आउनुभएको, केन्द्रीय कमिटीमा भर्खर मनोनित भएर आउनुभएका साथीहरू अथवा निर्वाचित भएर आएका साथीहरू जुन 344 जना हुनुहुन्थ्यो, ती साथीहरूले के त भन्दाखेरि देशभरिका मान्छेलाई त चिन्नुहुन्न। नचिन्दाखेरि कतिपय चाहिँ एकदम योग्य साथीहरू पनि हार्नुभयो। जस्तै मानौ सुदूरपश्चिम प्रदेशमा भएका प्रदेशका जो नेताहरू जो पपुलर हुनुहुन्थ्यो, त्यो सुदूरपश्चिमको मात्र भोट भइदिया भए एक थरी मान्छे जित्नुहुन्थ्यो र देशभरिकाले भोट हालेपछि त सुदूरपश्चिमका मान्छेलाई त पूर्वकाले चिनेन अथवा पूर्वका मान्छेलाई पश्चिमकाले चिनेन। त्यस कारण यो चाहिँ एउटा पोलिट ब्युरोसम्मको निर्वाचन सम्बन्धित प्रदेशबाट गर्दाखेरि चाहिँ हुन्थ्यो। यो देशभरिकाले भोट हाल्नुपर्ने भएपछि अब त्यो चाहिँ अलिकति हाम्रो निर्वाचन प्रणालीले चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेनौँ।
यही असन्तुष्टिका बीच करिब 1-2 महिना अगाडि के चर्चा समेत चल्यो भने एउटा अर्को लिस्ट आयो कि पार्टी विभाजन गर्ने फल्नु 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 नेता भनेर यहाँलाई याद भइसक्यो होला सायद, ती अनुहारहरू यहाँले सम्झिसक्नुभयो।
हजुर, सम्झेँ।
ती नेताहरू अहिले के गर्दै हुनुहुन्छ पार्टीभित्र?
होइन, अब
आउने गर्नु भएको छ कि पार्टीभित्र छैन, अथवा बाहिर समूह बनाएर छलफल गरिरहनु भएको छ कि के छ?
छैन, जसलाई अध्यक्ष प्रस्ताव गरिएको थियो उहाँकै नेतृत्वमा हामीले कर्णाली प्रदेशको के अरे प्रदेश सम्मेलन सम्पन्न गऱ्यौँ होइन।
त्यो त व्यवस्थापन गरिसक्नु भएको छ उहाँकै नेतृत्वमा।
उहाँकै नेतृत्वमा, उहाँ नै अध्यक्ष भएर, उहाँ नै पूर्व अध्यक्ष भए हुनाले कमरेड अमर थापाजी होइन, जसलाई अध्यक्ष बनाएर अर्को पार्टी बन्दैछ भनेर बाहिर आएको थियो होइन।
पार्टी बन्दैछ भनेर उहाँको
हो, अमर थापाकै अध्यक्षतामा कमरेड माधव कुमार नेपाल प्रमुख अतिथि भएर, कमरेड राजेन्द्र पाण्डे चाहिँ अतिथि भएर, प्रकाश ज्वालाजी लगायतको ठुलो टिम गएर हामीले कर्णाली प्रदेशको सम्मेलन भयङ्कर चाहिँ सर्वसम्मत रूपमा गऱ्यौँ। त्यहाँ चाहिँ अब सर्वसम्मत गर्ने बित्तिकै अब कसैको असन्तुष्टि कसको सन्तुष्टिको कुरा पनि गुट र उपगुटको कुरा पनि भएन। त्यसले गर्दाखेरि जसलाई जाने कसैले चाहिँ अध्यक्षमा प्रस्ताव गरेर ल पार्टी फुट्ने भयो भनेको थियो, उहाँकै नेतृत्वमा पहिलो चाहिँ प्रदेशहरूमध्ये पहिलो सम्मेलन चाहिँ हामीले कर्णालीबाट सुरुवात गऱ्यौँ होइन।
उसो भए पार्टी जोगाउनु भयो, यो पालि पार्टी जोगाइदिनु भयो।
अनि त्यसले गर्दाखेरि अब उहाँमा वास्तवमा चाहिँ अब एक खालको उहाँ जतिको सिनियर नेता, वास्तवमा उहाँ जतिको मान्छेलाई अब हामीले चाहिँ जुन अघि मैले भने अब निर्वाचनमा चाहिँ जानु पऱ्यो र उहाँ चाहिँ पराजित हुनुभयो, त्यो दुःखद कुरा त भइहाल्यो। तर चाहिँ उहाँलाई व्यवस्थापन गर्ने, उहाँ जतिको चाहिँ मान्छेलाई चाहिँ एउटा सम्बन्धित ठाउँमा जाने पार्टीले स्थान दिने, सम्मान दिने कुरामा चाहिँ कमी हुँदैन, भएन होइन। अब त्यसलाई चाहिँ अब व्यवस्थापन गरेर अगाडि जान सकिन्छ। पार्टीलाई अब हेर्नुहोस्, अब अहिले यसपालिको निर्वाचनमा देखियो नि त, उपनिर्वाचनमा ठुला भनिएका पार्टीहरू खस्किने अवस्थामा छन् होइन।
आउँछु म यो विषयमा आउँछु, पार्टीकै आन्तरिक कुराकानी गर्दैछु।
यी सबै कुराले चाहिँ नि
अब त्यसो भए अब टुङ्गिन्छ
टुङ्गिन्छ त्यो चाहिँ
तपाईँ हाम्रो अर्को बसाइसम्म हामी यी पार्टीभित्रका गन्जागोलका कुरा, विवादका कुरा गर्नु पर्दैन। अब
पर्दैन, त्यो पर्दैन होइन। अब कतिपय मान्छेलाई के छ त भन्दाखेरि अब कहीँबाट अध्यादेश आइदेला, त्यसो भयो भने चाहिँ अलिकति कहीँ स्पेस पाएर कहीँ मन्त्री हुन पाइन्छ कि भन्ने कसैलाई चाहिँ कहीँ मनभित्र कहीँ आश छ भने त्यो अर्कै कुरा भयो।
आश होला।
तर चाहिँ नि के भन्छ, हामीले त मैले जस्तै हामीले बनाउनु जो जो मान्छे हामी चाहिँ अहिले नेकपा एकीकृत समाजवादीमा छौँ, अब हामीहरू त हिजो नेकपा एमालेका चाहिँ सिनियर नेतामध्ये पनि पर्छौँ नि त होइन। जस्तै अब जनसङ्गठनहरूमा म त्यो पार्टीको नजिकको एउटा दलित सङ्गठनको महासचिवै थिएँ होइन, पार्टीको चाहिँ के भन्छ अनुशासन आयोगको सदस्य थिएँ होइन।
महासचिव हुनुहुन्थ्यो यहाँ, हो हो।
अनि त्यसले गर्दाखेरि अब हाम्रो पार्टीको दुई दुईजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो अथवा चाहिँ पार्टीका अब अध्यक्ष भइसक्नु भएको मान्छे, अब
त्यही त भने त मैले, पार्टीमा यसो अनुहार हेर्ने हो भने त पूर्व प्रधानमन्त्री बनेका दुईटा पूर्व प्रधानमन्त्री तपाईँकै पार्टीमा हुनुहुन्छ, अरू पार्टी छैन।
त्यही त भएको पार्टी त हाम्रो मात्रै छ होइन। त्यसो हुनाले चाहिँ नि उहाँहरू जस्ता नेताहरूले नेतृत्व गरेको पार्टी भएको हुनाले हामीले त्यो पार्टीमा हाम्रा चाहिँ प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, अरू मन्त्री बन्ने, अब पार्टीकै केन्द्रीय नेतृत्वमा जाने त हाम्रा अवसर थिए नि त होइन।
उसो भए भन्दैन, भीम रावल र बामदेव गौतमलाई कहिले ल्याउनुहुन्छ पार्टीमा?
होइन, अब उहाँहरूको व्यक्तिगत कुरा चाहिँ अब उहाँहरूको अब होइन बात नेपाली राजनीतिमा उहाँहरूको जुन आफ्नो के अरे व्यक्तिगत रूपमा, राजनीतिक रूपबाट अथवा पार्टीको हिसाबले जुन पोजिसन बनाएको छ होइन, एउटा आन्दोलनको चाहिँ भीम रावल भनेपछि एउटा चाहिँ वैचारिक नेता होइन, राष्ट्रवादी नेताको अलग्गै एउटा चाहिँ अर्को अलग्गै पहिचान बनाएको छ व्यक्तिका हिसाबले पनि पार्टीको लगानीका हिसाबले।
छलफल पनि भएको छन् यो बिचमा केही छलफल भएको छन्। पार्टीको
अब बामदेव गौतम पनि त्यस्तै छ होइन। त्यसो हुनाले अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि तपाईँहरूले जुन जहाँ जसरी हामीले मैले भने अघि मैले के भन्दै थिएँ त भन्दाखेरि हाम्रा सिनियर नेताहरूले हामी सबैले त्यहाँ हाम्रा अवसर हुँदाहुँदै सांसद बन्ने, मन्त्री बन्ने, सिनियर नेता बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने अवसर थिएनन् र माधव कुमार नेपाललाई राष्ट्रपति बन्नु भने होइन र यो टिमले ती सबै छोडेर हामीले किन विद्रोह गऱ्यौँ त भन्दाखेरि यो पार्टी दक्षिणपन्थी अवसरवादमा चाहिँ भासियो होइन।
अवसर नपाएर भन्छन्। अब
होइन अवसर होइन, अवसर हामीले अवसर थियो त त्यहीँ बसिया भए कसले रोक्थ्यो र भन्नु न, माधव नेपाललाई अथवा चाहिँ झलनाथ खनाललाई होइन, त्यही बेला चाहिँ अवसर आएको होइन र भने।
विगतमा माधव नेपाल पार्टीको नेतृत्व गर्दै गर्दा केपी शर्मा ओली अहिले वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई निकै पेलानमा पार्नु भएको थियो अरे।
कसरी
त्यो साटो अहिले जब पार्टीमा नेतृत्व केपी ओलीमा गयो त्यसपछि माधव कुमार नेपालको समूह छायामा परिसकेपछि नै यो विद्रोह भएको भन्ने कोण
होइन, त्यही त विद्रोह भन्नाले जब पार्टीका नेताहरूको व्यक्तिगत रूपमा पनि मूल्याङ्कन भएन, उहाँहरूको योगदानको कदर भएन, होइन?
हो त्यही भन्न खोज्या, त्यो अवसर त खोज्या रहेछ।
अनि योगदान सुन्दैन हो नि। अब पार्टी अब भनौँ न, अब भन्ने सामान्यतया भन्छ नि मान्छे चाहिँ राजनीतिमा जोगी हुन त कोही पनि लाग्दैन, होइन? अब योगदानको कदर जब हुँदैन, जब चाहिँ व्यक्तिवादमा चाहिँ जान्छ, नातावादमा जान्छ, त्यसका विरुद्धमा विद्रोह गरे हो नि त हामीले त। त्यस कारणले पार्टीको वैचारिक सैद्धान्तिक कुरा जस्तै अब हामीले के भन्यौँ त भन्दाखेरि अब जनवादी चरण चाहिँ समाप्त भयो अथवा जनताको बहुदलीयवादका चाहिने कतिपय राम्रा पक्ष हामीले लिएर जाउँ, होइन? बहुमतको सरकार अल्पमतको चाहिने के भन्छ गरिब के भन्छ त हाम्रा चाहिने देशका कतिपय चाहिँ जुन विशेषताहरू छन् जुन सुन्न छैन छैन लाइन हुनसक्छ तर पारित भएको कुरालाई मान्नु पऱ्यो नि हामीले।
ए जब जबको कुरा नगर्नुहोस् न भने तपाईँको पार्टीभित्र पनि दुई मत छ अहिले, खास स्पष्ट लाइन छैन त्यहाँ। पारित भएको कुरालाई मान।
जे पारित त हामीले त्यसलाई चाहिँ गरेका छैनौँ अहिले, त्यसका चाहिने राम्रा पक्ष लिने र अहिले चाहिँ अब नेपाली समाज नेपाली विशेषताको समाजवादमा जाने भन्ने निर्णय गरिसकेपछि निर्णय त त्यही हो, होइन? तर उहाँहरू त्यो मान्न तयार हुनुहुन्न, उहाँहरू अहिले पनि जनवादकै चरणमा छु भन्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि सैद्धान्तिक रूपमा पनि हामीले जुन हामीले पार्टी चाहिँ विभाजन गऱ्यौँ अथवा चाहिँ पुनर्गठन गऱ्यौँ त्यसको औचित्य भने एक नम्बर के हो त भन्दाखेरि जबजका विषयको दृष्टिकोण हो। त्यो दृष्टिकोण हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि जबजका राम्रा पक्षलाई चाहिँ स्वीकार गर्ने र त्यसपछि अब अर्को चरणमा प्रवेश गऱ्यौँ भन्ने कुराको जाने कुरा कि हामी समाजवादी चरणमा प्रवेश गऱ्यौँ भन्यौँ हामीले, होइन?
स्वीकार गर्ने
यो काम एमाले भनेको छैन, माओवादीले भनेको छैन, अरू पार्टीले भनेको छैन। अहिले भर्खर वैद्यजीहरूले चाहिँ महाधिवेशन गर्नु उहाँले पनि यो भन्नुभएको छैन, त्यो हामीले मात्र भनेका छौँ।
भन्नुभएको छैन।
किनकि नेपालमा अब कि नेपालको संविधानको प्रस्तावनाले पनि अब समाजवादी चरणमा जाने भनियो। अब समाजवादमा जाँदा काङ्ग्रेस र हाम्रो समाजवाद त एउटै त हुँदैन, होइन? अब उहाँहरूको समाजवाद र हाम्रो कम्युनिस्टहरूको समाजवाद त फरक हुने भयो, होइन?
लाइन नै फरक छ।
लाइन हुने भयो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले हामीले त्यो औचित्य पुष्टि गऱ्यौँ एउटा। दोस्रो, हामीले चाहिँ पार्टी विभाजनको अर्को औचित्य के पुष्टि गऱ्यौँ त भन्दाखेरि हामीले संसद विघटन गर्नु, कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनलाई चाहिँ पुनः चाहिँ पार्टी विभाजन गर्ने कुरा चाहिँ गलत थियो भन्यौँ। अनि त्यो संविधान रक्षा गर्ने र होइन संविधानको चाहिँ के अरे त्यो केपी ओलीजीले चाहिँ गरेको दुईपटकको चाहिँ संसद विघटन गलत थियो भन्ने कुरा त हामीले पुष्टि गऱ्यौँ, सडकबाट पुष्टि गऱ्यौँ। त्यहाँ माओवादीसँग मिल्नु पऱ्यो, काङ्ग्रेससँग मिल्नु पऱ्यो, एउटा नयाँ गठबन्धनमा हामीले जानु पऱ्यो संविधान रक्षाका निमित्त, होइन? अब संविधान कार्यान्वयनका सन्दर्भमा चाहिँ अब त्यो गठबन्धनमा नबस्नुपर्ने पनि हुनसक्छ। अब हामी अर्को चरणमा पुग्यौँ, अब हामीले समाजवादसँग विश्वास गर्ने समाजवादी मोर्चा नेपाल बनाएर अब अगाडि बढ्नु ठाउँमा हामी आइपुग्यौँ, होइन?
त्यो प्रसङ्ग पनि कोट्याउँछु। हामी प्रसङ्ग बामदेव र भीम रावलको कुराकानी गर्दैछौँ।
उहाँहरूलाई चाहिँ
बामदेव जस्तो नेतालाई पार्टीमा ल्याएर व्यवस्थापन गर्न सक्नुहुन्छ भने आफ्नै घरभित्र झगडा छ, घरभित्रका नेताहरू कसरी बाहिर निस्केर हिँडिरहेछन् तपाईँहरूलाई खासै ख्याल छैन।
होइन, अब उहाँ हाम्रो पार्टीको होइन, उहाँ अहिले
अब भीम रावल, बामदेव गौतमलाई ल्याएर पार्टीमा स्थापित गरेर पार्टीका नेता बनाउन सक्नुहुन्छ यहाँहरूले भने?
होइन, मैले अघि भने उहाँहरूलाई तपाईँहरूले चाहिँ त्यो अहिले पनि उहाँहरू त आफ्नो पार्टीमा हुनुहुन्छ, अब भीम रावल कर्ण चाहिँ एमालेमै हुनुहुन्छ, अनि यद्यपि एमाले उहाँलाई आफ्नो मानेको छैन, त्यो अर्कै कुरा हो। अनि बामदेव कर्णले चाहिँ अर्को एउटा चाहिँ एकता अभियान भनेर पार्टी नै खोल्नु भएको छ, होइन? त्यसले गर्दाखेरि उहाँहरूले ती पार्टीबाट विद्रोह गरेर हाम्रो पार्टीमा आउनुहोस् भनेर चाहिँ विभिन्न चरणमा अहिले त पार्टी अध्यक्ष के अरे महासचिव लगायतको चाहिँ विभिन्न चरणमा हामी कार्यकर्ता पनि कहिलेकाहीँ गएर के हो हामी कहाँ हाम्रो नेतृत्व गर्न आइदिनु पऱ्यो, हाम्रो अभिभावकत्व गरिदिनु पऱ्यो भनेर हामीले पनि भनिराखेका छौँ, होइन? अनि त्यसले गर्दाखेरि एकपटक अब म, गरिमा शाह हाम्रो इन्चार्ज हुनुहुन्थ्यो, हर्कबहादुर सिंह, हामी तिनैजना गएर भीम रावल कणसँग निकै लामो छलफल, जुन बेला विष्णु पौडेलको नेतृत्वमा एउटा कार्यदल बनाएको थियो, अनि त्यस्तै हाम्रो पार्टीका तर्फबाट हामी तिनजना गएर छलफल पनि गरेका थियौँ, होइन?
कार्यदल बनाएको थियो त्यो बेला।
अनि त्यस कारणले गर्दाखेरि उहाँहरूका चाहिने धारणा हाम्रा प्रति एकदम पोजिटिभ नै छन् र हामी पनि उहाँहरूलाई सम्मानै गर्छौँ। अब नआउन्जेलसम्म त हामीले मात्र भन्नु भएन, उहाँहरूले व्यक्तिगत रूपमा निर्णय गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले के भन्नु, सम्भावना निकै धेरै छ।
सम्भावना कति छ भन्न खोज्या न हो, निकै धेरै छ।
उहाँहरूले के भन्नुहुन्छ त भन्दा उहाँलाई हामीले भनेका छौँ, तपाईँहरू जस्ता क्षमतावान नेताहरूको, तपाईँहरू जस्तो भविष्य भएको मुलुकलाई हाँक्न सक्ने नेताहरूको चाहिने प्लेटफर्म भनेको नेकपा एकीकृत समाजवादी नै हो अहिलेको सन्दर्भमा, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, होइन, कार्यकर्ताको चाहिने प्रतिबद्धताका हिसाबले, होइन, जहाँ कार्यकर्ताको मूल्याङ्कन गर्ने एउटा परिपाटी बनाएर जान सकिने स्थितिहरू छ, होइन, जहाँ चाहिँ अघि यहाँले भने जस्तै त्यो नेकपा एमालेमा जुन खालको चाहिँ जुन खालको त्यो व्यक्तिवादका हिसाबले अथवा त्यो अवसरवादका हिसाबले हामीप्रति अन्याय भएको छ, ती अन्यायमा परेकाहरूको एकता भएको छ नि त हामी कहाँ त अहिले, त्यसको नेतृत्व तपाईँहरूले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। र उहाँहरू चाहिँ कतिपय मामला सहमत हुनुहुन्छ, अब कतिपय मामलामा चाहिँ उहाँहरूको पनि आफ्ना चाहिँ धारणा त हुने भए, ती धारणा उहाँले राख्नु भएको छ, त्यो धारणामा छलफल गरेर
जो सम्भावना छ।
होइन संवादमा निरन्तर रूपमा पार्टी नेताहरू हुनुहुन्छ। उहाँहरू पनि अब नेगेटिभ हुनुहुन्न, पोजिटिभै हुनुहुन्छ होइन। तर अब उहाँहरूले चाहिँ अब कसरी व्यवस्था, जस्तै अब उहाँहरूको पोजिसनकै कुरा होला होइन, अथवा कुन पोजिसनमा राख्ने, कसरी चाहिँ उहाँलाई जिम्मेवारी दिने कुरा पनि होला। यहाँले भने चाहिँ हाम्रो आफ्नै भित्र त कति समस्या भइरहेको छ, उहाँहरू ल्याएपछि होइन, उहाँहरू ल्याएपछि समस्या त हुन्छ नै होइन।
घरभित्र कति समस्या छ।
उहाँहरू एउटा वैचारिक नेता हुनुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, त्यो विचारमा चाहिँ के हो भन्ने कुरा अब हाम्रो पार्टीले चाहिँ एउटा दस्तावेज पास गरेको छ, उहाँले त्यो दस्तावेजमा चाहिँ लिएर आउनुभयो भने त त्यो हामीले मान्नुपर्ने हुन्छ, महाधिवेशनले गरेको कुरो।
पार्टी फरक फरक विचार लिएर आउनुहुन्छ उहाँहरूले।
अब व्यक्तिगत व्यक्ति ल्याउँदाखेरि चाहिँ त्यो हामीले ढुलमुल हुनु त भएन। यस्ता कुरामा चाहिँ के छलफल भइराखेको छ, तर उहाँहरू यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ
अब नेपाली काङ्ग्रेस नेकपा एमाले जस्तै तपाईँको महासचिवले पनि एउटा प्रस्ताव पेश गर्नुभएको छ, 84मा हाम्रो पार्टी पनि एक्लै लड्छ भनेर, भलै त्यो पारित होला नहोला आफ्नो ठाउँमा छ, सकिन्छ?
होइन। यस्तो छ, अब नेपालका अहिलेका गठबन्धनहरूमध्ये जुन गठबन्धनको हामी अभ्यासमा छौँ त्यो गठबन्धनको अनुभव चाहिँ नि तितो रह्यो होइन। अब तितो जस्तो अहिलेकै दुईवटा जाने पार्टीहरू जुन सबभन्दा ठुला पार्टी प्रमुख प्रतिपक्षी दल र चाहिने अब सत्तारूढ भएर हुनुपर्ने उनीहरू एउटा भएर चाहिँ एउटा सत्ता केन्द्रित हुनुभयो।
हुनुपर्ने।
अब हामीले योभन्दा अगाडि काङ्ग्रेस र माओवादी हामी मिलेर गरेको गठबन्धन पनि त्यति धेरै चाहिने अब राम्रो भएन, किनकि कहिले यता कहिले उता भन्ने खालको स्थिति देखा पर्यो होइन। अनि अब हामीहरूलाई चाहिँ हामी विद्रोहबाट जन्मिया पार्टीलाई चाहिँ एकदम चाहिँ मिसयुज गर्ने कामहरू होइन, युज मात्र गरे त हुन्थ्यो, मिसयुजै होइन।
पेलानमा पर्नु भएको छ यहाँहरू।
अब हामीलाई चाहिँ एकदम मिसयुज गर्ने कामहरू पनि भयो। यसले गर्दाखेरि अब हामीले हिजो निर्वाचन लड्दाखेरि पनि हाम्रा जस्ता पार्टीहरूलाई चाहिँ उहाँले व्यवस्था गर्ने, कम आँक्ने होइन। अब हाम्रो कुनै महत्त्व नै छैन, हाम्रो कुनै मतै छैन, राष्ट्रिय राजनीतिमा हामीले 10 सिट मात्र ल्यायौँ, त्यस कारणले हामीले वडामा पनि हामी त्यति नै साना छौँ भने जस्तो खालको चाहिँ उहाँहरूले व्यवहार गर्ने होइन। यस्तो खालको काम भयो हुनाले यी गठबन्धनहरू अहिले त्यति राम्रो चाहिने सङ्केत करिब मतलब सकारात्मक सन्देश छैन। यसले गर्दा यो गठबन्धनभन्दा अब हामीले के भन्यौँ त भन्दाखेरि हामी 84, हामीले त मिसन 84 भन्दा पनि हामी त मिसन समाजवाद भनेर चाहिँ अगाडि बढेका छौँ होइन। अब 83 र 84, 83 भने स्थानीय तहको निर्वाचन, 84 भने चाहिँ हाम्रो के हो त भन्दाखेरि त्यो एउटा रणनीतिक लक्ष्य चाहिँ हुने भयो होइन। अब स्वाभाविक रूपमा पार्टी निर्वाचनमा जाने, निर्वाचनमा आफ्नो श्रेष्ठता हासिल गर्ने भन्ने चाहिँ हाम्रो दृष्टिकोण भावनाले अब त्यहाँ जाने नै हो। तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ यहाँले भने जस्तै हामी त्यस्तो गठबन्धनमा हामी जान्नौँ जहाँ जस्तै हामीले एउटा गठबन्धन के गरेका छौँ त भन्दाखेरि मोर्चा, समाजवादी मोर्चा होइन, समाजवादी मोर्चामा चाहिँ हामी सँगै हुन्छौँ।
समाजवादी मोर्चा भनेर भन्नुभएको छ।
अब त्यहाँ कतिपय चाहिँ हाम्रा चाहिँ अब एक्लै निर्वाचन लड्ने भन्दा पनि त्यो समाजवादी मोर्चाका चाहिँ धारणा मिल्ने हो भने त्यो बेलामा एकअर्कालाई सहयोग गर्ने ठाउँमा हामी जान सक्छौँ। एकदम हामी एकदम एक्लै लड्छौँ मात्र भने पनि छैनौँ। एउटा समाजवादी मोर्चा हुन्छ हाम्रो, अर्को चाहिँ हाम्रो के त भन्दा के हुन्छ त भन्दाखेरि पार्टी एकताको कुरा हुन्छ अथवा कम्युनिस्ट एकताको कुरा हुन्छ। अब कम्युनिस्ट एकता भएर हाम्रा विचारसँग मिल्ने पार्टीहरूसँग एकता भयो, त्यो एकताबद्ध पार्टीसँग चाहिँ हामी निर्वाचन लडेर जान्छौँ होइन। त्यो एकता हुन सकेन, हामी समाजवादी मोर्चा नेपालसँग बसेर एकले अर्कालाई सहयोग गरेर जान्छौँ। त्यस कारणले गर्दाखेरि हामी एक्लै पार्टी लड्छौँ मात्र भने पनि होइन हामीले, तर हामीले चाहिँ नि अहिलेको चाहिँ बेलामा पार्टी निर्माण गर्ने प्रक्रियामा आफ्नो पहिचान मेटाएर, आफ्नो दृष्टिकोण मेटाएर, विचार मेटाएर गठबन्धनका नाममा जे पनि गर्ने जुन संस्कृति बन्यो यो बिचमा हामीले पनि त्यसलाई आत्मालोचना गरेर चाहिँ जानुपर्छ। हामीले पनि कमजोरी गऱ्यौँ होइन। अब त्यस कुरालाई चाहिँ अब सच्याएर हामी 83 84मा जान्छौँ भन्नुभयो महासचिव गौडले।
अहिले त प्रचण्डकै छत्र छायामा छ समाजवादी भन्छन् क्या।
होइन, छैन होइन। उहाँ अब यसो हो, अब हाम्रो पार्टीका दुई तिनजना नेताहरू अघि हामीले नाम पार्यौँ, कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल लगायतका चाहिँ हाम्रा नेताहरू जो हुनुहुन्छ वैचारिक, सैद्धान्तिक अथवा नेपाली राजनीतिका एउटा की प्लेयर मध्येमा पर्नुहुन्छ।
घनश्याम भूषाल लगायतका।
अब उहाँहरूको चाहिँ के भन्छन् व्यक्तित्वका कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ प्रचण्ड कामरेडले उहाँहरूसँग चाहिँ छलफल गर्ने, बहस गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा हुने भयो होइन। अब कतिपय कुरामा चाहिँ विचार पनि त मिल्छ नि त, किनभने हिजो हामी नेकपा नेकपा हुँदाखेरि त एउटै पार्टी भएर आएका थियौँ होइन।
एउटै थियो।
अब पछिल्लो समयमा केपी ओलीजीले चाहिँ नेकपा एमाले पुनर्गठन गरिसकेपछि
हिजो कङ्ग्रेससँग घाँटी जोडेर चुनावमा जाँदा पनि सँगै थियौँ।
सँगै थियौँ होइन। अब भनौँ न नेकपा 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 हुँदाखेरि केपी ओली कामरेडले जाने आफ्नो पार्टी पुनर्गठन गरिसकेपछि आफ्नो गुट लिएर गएपछि अब माधव नेपाल र जाने प्रचण्डजी दुईजना जाने दुवैजना पार्टी अध्यक्ष भएर चाहिँ यो पनि केही समय हामीले काम गऱ्यौँ होइन। अनि त्यसले गर्दाखेरि कतिपय हाम्रा चाहिने अब राजनीतिक र चाहिने कतिपय साङ्गठनिक कुरा चाहिँ मिल्छन् नै होइन। अन्त मिल्दाखेरि स्वाभाविक रूपमा यहाँले भने जस्तै हामी नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धन अथवा प्रचण्डजीको नेतृत्वको गठबन्धनमा हामी सँगै भए हुनाले अब हामीलाई चाहिँ स्वाभाविक रूपमा यिनीहरू एक हुन् कि भन्ने जस्तो त हुने भइहाल्यो, हुने भयो। तर चाहिँ वैचारिक सैद्धान्तिक रूपमा
जसरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्नु भएको छ कि कम्युनिस्ट मोर्चाहरू एक बनाउँछौँ, एक ठाउँ आउँछौँ भन्दै गर्दा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि हामीले एक बनाएर पार्टी एक बनाएर अगाडि बढ्छौँ पनि भन्नुहुन्छ कि उहाँले?
होइन, मैले अघि भने नि त समाजवादी मोर्चामा हामी सँगै नै छौँ होइन। अब त्यसका लागि सबभन्दा बढी इनिसिएसन गर्ने हाम्रो पार्टी र चाहिँ होइन प्रचण्डजी नै प्रचण्डजी र हामी नै हो होइन, दुईवटा पार्टी नै मूल कुरा हो।
कतै पार्टी विलय पो हुने हो कि भन्ने मैले प्रश्न यहाँनिर सोध्न खोजेँ तपाईँलाई।
अब अहिले अशोक राईजीहरूको चाहिँ के अरे पार्टी र त्यस पछाडि चाहिँ अब अरू विप्लवजीहरूको पार्टी लगायतका पार्टीहरू चाहिँ अब त्यसमा चाहिँ आउने। अब अस्ति भर्खर मात्र वैद्यजीहरूसँग पनि कुरा गर्नुभयो प्रचण्डजीहरूले होइन, त्यही कुरा पछिल्लो अभिव्यक्ति हुने त्यही हो होइन।
त्यही हो।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ भइराखेकै छ। तर यहाँले भने जस्तै चाहिँ माओवादीसँगको चाहिँ पार्टी विलयको कुरा छैन। हामीले हाम्रा दृष्टिकोण अगाडि सारेका छौँ। जस्तै माओवाद अब चाहिँ सैद्धान्तिक वैचारिक हिसाबले चाहिँ अब माओवाद चाहिँ यहाँले चाहिँ छोड्नुपर्छ भन्ने कुरा गरेका छौँ हामीले होइन। अनि कतिपय चाहिँ अब नेपाली विशेषताको समाजवादका चाहिँ जुन हामीले चाहिँ विशेषताहरू भनेर अगाडि सारेका छौँ, अब त्यसमा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न त उहाँका पनि केही कुरा होलान् होइन। जस्तो उहाँले 21औँ शताब्दीका चाहिँ जनवाद भन्नुभएको छ, अब त्यो चाहिँ अब समाजवादको चरणमा जानु पर्यो। यता जनताको बहुदलीय जनवाद भनेर जाने अब त्यसको औचित्य समाप्त भएपछि त 21औँ शताब्दीको जनवाद हो, जनवादी चरण त समाप्त भइसक्यो।
जनवादतिर लाग्नु पर्यो।
यो कुरालाई त हामीले 62-63को जनआन्दोलन पछाडि जाने स्वीकार गऱ्यौँ। 72को संविधान जारी भएपछि त नयाँ युगमा गयौँ भन्यौँ। नयाँ युग भनेको के हो त भन्दाखेरि समाजवादी युग हो। त्यो समाजवादी युग चाहिँ नि माओवादीले पनि तय के अरे उ गर्ने हो भने, स्वीकार गर्ने हो भने पार्टी विलय होइन एकता गर्ने कुरा भयो। अब जब यो कुरा मिलेन भने त अब हाम्रा मात्र रहरले चाहिँ पार्टी एकता गर्ने एउटा कुरा भएन।
तपाईँहरूलाई सजिलो कता हुन्छ? प्रचण्डतिर जान सजिलो छ कि फेरि केपी शर्मा ओलीतिर फर्किन सजिलो छ?
होइन, त्यो विचार जहाँ मिल्छ त्यससँग चाहिँ हामीले एमालेसँग पनि पार्टी एकता गर्दै गर्दैन भने होइन, तर नेकपा एमाले पनि अघि मैले भनेका राजनीतिक दृष्टिकोणमा क्लियर हुनु पर्यो। जबजलाई होइन, जबजका चाहिँ राम्रा पक्ष अभ्यासहरूलाई चाहिँ नेपाली राजनीतिमा यो 20 वर्षमा नेपाली राजनीतिको विशेष गरी कम्युनिस्टहरूको लोकतान्त्रिकरणमा जबजले गरेको योगदान जुन छ त्यो योगदानलाई हामीले चाहिँ सम्मान गर्दै अब चाहिँ समाजवादी चरणमा चाहिँ नयाँ ढङ्गले जाउँ भन्ने हाम्रो एउटा दृष्टिकोण
तर एमाले अध्यक्ष केपी शर्मा ओलीले त टाउकै गर्नुभएको छ क्या, यो फल्नु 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 फल्नुलाई ल्याउन सकिँदैन, अरू आउँछन् भने जिम्मेवारी दिइन्छ, काम दिइन्छ सम्म भन्नुभएको छ।
होइन। अब त्यो त स्वाभाविकै हुने भयो नि त। उहाँले चाहिँ अब जसलाई सकिँदैन जसलाई सकिन्छ भनेर उहाँले तोकेका आधारमा होइन, त्यो पहिला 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 माओवादीको के अरे प्रचण्डजीले चाहिँ नि अब तपाईँहरूको पार्टीबाट चाहिँ नि राष्ट्रपतिलाई दिने तर त्यो फलानालाई ल्याउनु भने जस्तो त्यो तोकेर दिए जस्तो होइन, त्यस्तो हुन्न।
टाउकै गर्नेको अवस्था हो नि त।
जे होस् अब केपी कामरेडले चाहिँ नि अब जसलाई उहाँले चाहिँ अब सम्भव छैन भन्नुभएको छ, त्यही सम्भव नभएर नै पार्टी विभाजन भयो होइन। अनि त्यसले गर्दाखेरि अब त्यसलाई सम्भव नबनाइकन जस्तै भन्नु माधव नेपाललाई सबैले छोडेर गयो भने नेपाली राजनीतिमा माधव नेपालको अस्तित्वको नामेट हुन्छ र हुँदैन नि होइन। उहाँसँग एउटा समूह त रहन्छ नै, रहँदैन। त्यसले गर्दाखेरि देशव्यापी रूपमा यहाँले भने जस्तै जुन खालको उहाँको जाने अहिले पनि सक्रियता जुन छ, देशव्यापी रूपमा उहाँ जसरी जाने
सङ्गठन बनाउन माहिर खेलाडीका रूपमा माधव कुमार नेपाललाई लिइन्थ्यो क्या।
सङ्गठन हो, सङ्गठनभित्र उहाँको जुन अनुशासन छ, जुन खालको चाहिँ नेपाली राजनीतिमा त क्लिन के अरे व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अब त्यो उहाँलाई मतलब माधव नेपाललाई लिन्न, झलनाथलाई लिन्न अथवा अर्कालाई लिन्न भनेका आधारमा अनि उहाँसँग कोही पनि हुँदैनन् र हुन्छ नि त। केही केही व्यक्ति, अब व्यक्ति जाने कुरा त व्यक्तिको कुरा भयो, पार्टी त जान्न होइन। माधव नेपालले, झलनाथ खनालले, घनश्याम भूषालले नचाहिकन त नेकपा एकीकृत समाजवादी भन्ने पार्टी त एमालेमा जान्न नि त, जान्छ र व्यक्ति जान सक्छन् होइन। त्यस्तै माओवादीमा पनि त्यही कुरा हो। त्यस कारणले गर्दाखेरि मूल कुरा के हो त भन्दाखेरि हामीले पार्टीको महाधिवेशन सम्पन्न गरिसके पछाडि महाधिवेशनले गरेका चाहिँ हाम्रा नीति, कार्यक्रम, सिद्धान्त जुन विचार छ त्यो विचारसँग मिल्नेहरूसँग हामी पार्टी एकता गर्ने। एमाले र माओवादीसँग मात्र किन र अरू पनि त कम्युनिस्ट पार्टीहरू छन्, उनीहरूसँग पनि एकताको कुरा चलिराखेको छ। हामीले त्यही ढङ्गले अगाडि बढाउने कुरा गरेका छौँ।
पार्टी एकता हुन सक्छ, माओवादीसँग पनि हुन सक्छ, अन्य कम्युनिस्ट पार्टी घटकहरूसँग पनि हुन सक्छ, यहाँसम्म कि एमालेसँग पनि हुन सक्छ।
हुनसक्छ, हुनसक्छ। अब तपाईँले भने जस्तै हुनसक्छ, किन नहुनु, विचार मिलेर उहाँहरू त्यो हामीले भनेको विचारमा उहाँहरू सहमत हुनुभयो भने एमालेसँग हाम्रो चाहिँ के छ र, कुनै व्यक्तिको मात्र कुरा त होइन नि होइन। जस्तै यहाँले भने जस्तै अब हामी अधिकांश नेकपा एमालेबाटै आएका मान्छे भए हुनाले एमालेसँगै नजिक होला हुन्छ कि भनेर चाहिँ अब केही व्यक्तिहरूले भन्छन्।
फर्किन सजिलो हुन्छ कि भन्न खोज्या।
अब कतिपय मैले अघि भने 20 वर्षमा जाने नेकपा एमालेको विचारले गरेको जो लोकतान्त्रिकरणको प्रश्न, त्यसै गरिकन यतातिर माओवादीहरूले चाहिँ नेपाली समाजलाई जुन खालको चाहिँ यो लोकतान्त्रिकरण गर्ने, नेपाली समाजलाई चाहिँ जुन खालको चाहिँ सामन्तवादबाट चाहिँ यो के भन्छ चाहिँ लोकतान्त्रिकरणमा ल्याउने काम जुन गर्यो, जुन दलित, महिला, जनजाति, आदिवासीहरूमा जुन खालको चाहिँ जागरण पैदा गर्यो होइन, त्यो उच्च स्तरको जागरण चाहिँ योगदान त माओवादीहरूको पनि छ नि त जनयुद्धबाट होइन। त्यस कारणले गर्दाखेरि यी कुरालाई, यी जनताका एजेन्डालाई होइन, अब व्यक्तिगत रूपमा को प्रधानमन्त्री हुन्छ, कोही नेता हुन्छ मात्र भन्दाखेरि जनताको एजेन्डा जहाँ स्थापित हुन्छ त्यसलाई जाने
नबस्नु न, जनता, तपाईँहरूले जनता सम्झिनुहुन्छ र भने क्या, याद आउँछ, जनताको याद आउँछ भने।
होइन, जनता सम्झेर नि होइन, जनताकै स्वार्थमा हामीले पार्टी पुनर्गठन गरे। अब हाम्रो स्वार्थमा भयो भए त प्रधानमन्त्री बनाइदिनुहोस्, राष्ट्रपति बनाइदिनुहोस्, हामीलाई यसो केन्द्रीय कमिटीको सदस्य बनाइदिनुहोस् भने उतै बसिहालिन्थ्यो नि। हामीले त जनताको एजेन्डा चाहिँ स्थापित गर्न पार्टी पुनर्गठन गरे हो नि, नेपालको कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने
भनिदिनुहोस् त, तपाईँहरूले पार्टी विभाजन गरेर जनताले के पाए भनिदिनुहोस् त ल।
होइन। होइन, जनताले के पायो भन्दाखेरि जनताले संविधानको रक्षा पाएनन्। संविधान त उहाँले त के भन्दाखेरि संसद विघटन गरेर संविधानमा चाहिँ उहाँले चाहिँ आफूले अनि त्यसपछि चाहिँ के त भन्दाखेरि अनि त्यो के अरे संसद विघटन गर्ने, त्यसपछि जाने अब त्यो चुनाव हुन सक्ने स्थिति थिएन होइन।
त्यो सामान्य जनताले बुझ्छ त्यो, बुझ्छ त्यो।
अनि होइन, त्यो संविधान जुन 72 सालमा चाहिँ हामीले चाहिँ त्यत्रो कुरा संस्थागत गरेर दुई दुईवटा संविधान सभाबाट निर्माण गरेको संविधानलाई रक्षा गर्ने प्रश्न चाहिँ चान्चुने कुरा हो र होइन। अनि त्यसपछि चाहिँ अब पार्टी जाने कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने काम जाने जुन नेकपालाई विभाजन गर्ने काम गरियो, अनि त्यसबाट जोगाएर जाने कम्युनिस्ट आन्दोलनलाई चाहिँ मेन सही ठाउँमा राख्ने र त्यसलाई एउटा क्रस चेक गर्ने काम त हामीले गऱ्यौँ नि त होइन। अनि
कम्युनिस्ट नेता पनि यस्ता हुन्छन्
कस्ता
भनिहालौँ।
लौ न
कम्युनिस्ट नेता भनेको त जनताप्रति उत्तरदायी हुने, जनतासँग बस्ने, यति सुकिला मुकिला भएर काठमाडौँमा महल ठडाउने, अकुत सम्पत्ति कमाउने कम्युनिस्ट हुन्छन्?
होइन, अब कम्युनिस्टहरू होइन, तपाईँले भने जस्तो अब अवैध ढङ्गले अकुत ढङ्गले जाने सम्पत्ति आर्जन गरेर कसैले जाने त्यस्तो गरेको छ भने त्यो त गलत नै भयो होइन।
सिद्धान्त त्यो हो।
त्यसलाई चाहिँ अब अहिले नभए पनि इतिहासले तिनीलाई दण्डित गर्छ, दण्डित गर्नुपर्छ। र तपाईँलाई भनौँ त्यत्रो ठुलो चाहिँ रिस्कमा त्यत्रो ठुलो चाहिँ पार्टी पुनर्गठन गर्दाखेरि पनि हामी अहिले संसदमा 18 जना चाहिँ छौँ नि त। अरे 18 जना राष्ट्रिय सभामा 8 जना 10 जना चाहिँ प्रतिनिधि सभामा त हुनुहुन्छ।
10 जना प्रतिनिधि सभामा।
त्यस्तो सङ्कटमा पनि होइन। अर्को कुरा नेकपा एकीकृत समाजवादीका कारणले होइन माओवादीका नेताहरू हिजोको नेकपा भएका एमाले र नेकपा एकीकृत समाज के भन्छ नेकपा माओवादीका साथीहरू कतिजना हार्नुभयो नि त, हाम्रा कारणले हार्नु भएन होइन।
माओवादी।
त्यस कारणले गर्दाखेरि यदि हामी उहाँहरूसँगै भए त उहाँहरूको सँगै ठुलो हुन्थ्यो नि त, हुन्थेन र होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि जनताका एजेन्डा नबोकेको भए त हामी दण्डित हुन्थ्यौँ नि होइन। अब त्यस कारणले गर्दाखेरि देशव्यापी रूपमा जुन ढङ्गको चाहिँ हाम्रो दृष्टिकोण होइन होइन अब होइन तपाईँले
दण्डित त हुनुभएको छ नि भने जनताले गरेकै छन् त। खोइ त अस्ति भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा धन्न एउटा बिउ भए नि जोगाउनु भएको छ।
होइन त्यो मतका हिसाबले भनौँ न, मतका हिसाबले त हामी त के भन्छ अहिले राष्ट्रिय राजनीतिमा हामी त चौथो सिट के अरे पाँचौँ छैटौँ सातौँमा थियौँ होइन र। अहिले त हामी त त्यो चौथोमा आयौँ नि होइन। त्यो हिसाबले त मतका हिसाबले त हामी अगाडि नै आयौँ नि। हामी त व्यक्तिगत एउटा वडाको हिसाबले एउटा वडा अध्यक्ष हामीले निर्वाचित गऱ्यौँ होइन, जित्यौँ होइन।
एउटा वडा छ।
तर हाम्रोभन्दा एकदम आफूलाई चाहिँ ठुला भन्ने होइन, एकदम ठुला चाहिँ के भन्छ चाहिँ डाइनासोर जस्ता ठान्ने पार्टीहरूको हालत हेर्नु न कहाँ पुग्यो होइन र। अनि त्यसले गर्दाखेरि उहाँहरू सहरमा चाहिँ उहाँहरू बहिष्कृत हुनु भएन र होइन। सहरमा जस्तै नेकपा एमाले अस्ति जाने आफ्नो सचिव
भनेको काङ्ग्रेस र एमाले कमजोर भए हामी साना शक्तिहरू बरु अलि क्षमतावान भयौँ भन्न खोज्नु भयो तपाईँ?
होइन, अब हामी त्यो हाम्रो त्यो सङ्केत देखिन्छ होइन। जनताले हामीलाई चाहिँ तिमीहरू इमान्दारपूर्वक काम गर्यौ भने तिम्रो भविष्य राम्रो छ, 84मा तिमी अगाडि जान सक्छौ भन्ने कुराको सङ्केत त दियो नि त हामीलाई। त्यो निर्देशन जनताले दिएको हुनाले अब हामी उत्साहित छौँ हेर्नु। त्यस कारणले अब हामी अब हाम्रो पार्टीको आजको बैठकदेखि चाहिँ अब हामी यो स्थायी कमिटीको बैठकदेखि अब जनताका एजेन्डा स्थापित गर्दै जनताको तर्फबाट जनताको साथ लिएर चाहिँ हामीलाई देशव्यापी रूपमा चाहिँ एउटा अभियान सञ्चालन गर्ने, आन्दोलन सञ्चालन गर्ने, त्यसमार्फत पार्टी निर्माण गर्ने र त्यो पार्टीबाट खारिएका, आन्दोलनबाट खारिएका अथवा त्यो सङ्घर्षबाट खारिएका नेताहरूलाई 83 र 84को निर्वाचनमा चाहिँ के भन्छ निर्वाचनमा चाहिँ लैजाने गरिकन हामी तयारी गर्दैछौँ होइन।
अब भनिदिनुहोस् त, यहाँले जनता देख्नु भएको छ र भने जनता कहाँ छन् देख्नु भएको छ?
होइन, जनता नै देख्ने हो होइन, एकदम होइन।
युवा कहाँ छन् देख्नु भएको छ तपाईँले?
जनता, हामी जनतासँगै छौँ, जनताकै बिचबाट जाने हामी बसेका छौँ र जनताका कुरा नै उठाएर चाहिँ हामी यो मैले भने नि अघि जनताको स्वार्थमा नै हामीले पार्टी पुनर्गठन गरेको हो।
कसका लागि राजनीति गर्दै हुनुहुन्छ यहाँहरूले? जनताको कुरा उठाएको भए विमानस्थलमा दिनको हजारौं युवाहरू लर्को लाएर जानु पर्थेन।
होइन, तपाईँले भने त्यो ठिक हो हेर्नु, तर मैले चाहिँ देखेको के हो त भन्दाखेरि जस्तै हजारौँ के अरे भन्छ युवाहरू जाने विदेश पलायन भइरहनु भएको छ, तर व्यवस्थापकीय हिसाबले जो सत्तामा हुनुहुन्छ उहाँहरूले हेर्नुहोस् है अहिले जाने सुन्नु न बुझेँ, त्यही त भने हामीसँगै सत्तामा बसेका हुन्छ।
फेरि सत्तालाई मात्रै दोष नदिउँ न भने, हिजो तपाईँहरू पनि सत्तामा पुग्नु भएको थियो, सत्तामा बस्नु भएको थियो।
जस्तै अहिले हजारौँ शिक्षक सिटहरू खाली छन् होइन। अहिले पनि जब जब बिचमा चाहिँ के त भन्दाखेरि राहत शिक्षक भनेर भर्ना गरेका कतिपय चाहिँ स्वार्थले त्यो आफ्नो सत्तामा भन्ने गरिकन आफ्ना मान्छे राख्नका लागि अब टियुमा हिजो चाहिँ लफडा तपाईँले देखिहाल्नुभयो, त्यहाँ कति के अरे अस्तव्यस्तता छ,
कर्मचारीले नै प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु पर्यो हिजो।
नाराबाजी गर्ने स्थिति छ। अझ अब मैले जाने अब केही समय सुदूरपश्चिमको जाने त्यो नीति आयोगको उपाध्यक्ष हुने मौका पाएँ। त्यहाँ यसो हेर्दाखेरि त्यहाँ 32 जना जाने उपसचिवको सिट छ, जम्मा 3 जना हुनुहुन्छ त्यो प्रदेशमा उपसचिव, हेर्नुहोस् होइन, सचिवहरू केन्द्रले पठाउनु पर्ने। अनि त्यहाँ जाने के भन्छ लोकसेवाबाट जाने कर्मचारी भर्ना गर्ने हो भने त्यहाँ चाहिँ झन्डै 300-400 जना मान्छे भर्ना गर्न सकिन्छ। त्यो खाली राख्ने, त्यो मैले प्रदेशको मात्रै भन्दैछु, देशभरिमा त्यस्ता सिट त हजारौँ छन्, ती खाली राख्ने होइन, अनि भर्ना नगर्ने, तर जाने युवाहरू विदेश गयो भन्ने यो व्यवस्थापन मिलाउने हो भने त जस्तै भनौँ ल ठिकै छ, मैले भने देशभरिमा चाहिँ शिक्षक हजारौँजना मान्छे भर्ना गर्न सकिन्छ, अनि कर्मचारी भर्ना गर्न सकिन्छ, सेना प्रहरीमा खाली सिटहरू भर्ना गर्न सकिन्छ। ती मात्र भर्ना गर्ने हो भने त केही युवा त रोकिन्थ्यो नि त, रोकिन्थेन। अनि त्यसपछि कृषिमा अरू अरू चाहिँ उद्योग धन्दामा यताउतिमा जाने एउटा उद्यमशीलताका चाहिँ केही वातावरण सिर्जना गर्ने हो भने धेरै युवाहरू रोकिन सक्थ्यो नि त। अब त युवाहरू विदेश गयो भने गीत गाइरहने, तर आफू यता व्यवस्थापन केही पनि नगर्ने भएपछि त्यो कसले गर्ने त भन्दाखेरि त्यो त सरकारले गर्ने हो होइन। हो यहाँले भने जस्तै हामी पनि सरकारमा थियौँ, अब हामी कति निर्णायक थियौँ होइन, हामी 2 जना मन्त्री लिएर 3 जना 4 जना मन्त्री लिएर गयौँ, हामीले कति सक्यौँ त्यो। यद्यपि हाम्रो मन्त्रालयमा हामीले जति गर्न सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ।
आफ्नो ठाउँमा छ।
जस्तै कृषि जस्तो मन्त्रालय लियौँ, हामीले त्यो वास्तवमा केही गर्न सकेनौँ, त्यो महत्त्वपूर्ण कुरा छ, के अरे त्यो एउटा कुरा छ। तर पनि अब त यो पार्लियामेन्ट्री सिस्टममा अथवा संसदीय प्रणालीमा प्रधानमन्त्री त कार्यकारी हुन्छ होइन, प्रधानमन्त्री त अल इन अल हुन्छ होइन। अनि त्यो हिसाबले अहिलेका जुन सरकारमा सञ्चालन गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूले यो चाहिँ ग्यापहरू जुन चाहिँ छन् त्यसलाई फुलफिल गर्ने बित्तिकै त ठुलो सङ्ख्यामा चाहिँ स्थान गर्न सकिन्छ नि त।
अब म आएँ, अब म वर्तमान सरकारको नेतृत्वप्रति आएँ।
हजुर।
अब हुन त यहाँहरूले अहिलेको सरकारको नेतृत्वलाई त्यति रुचाउनुहुन्न हैन, हिजो उहाँकै पीडाका कारण यहाँहरू बाहिर निस्किनु भयो। अहिलेको सरकारले कसरी काम गरिरहेछ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब उहाँहरूको सरकारमा बसेर काम गर्ने स्टाइल कस्तो छ भन्दाखेरि मैले यसो हेरेँ, अब अहिलेको प्रधानमन्त्रीज्यूले एकपटक पार्टीको नेता हुँदाखेरि के पहिलोपटक योभन्दा अघिल्लो प्रधानमन्त्री हुँदाखेरि 753वटा जाने स्थानीय पालिकामा जाने स्वास्थ्य चौकी उद्घाटन गरिदिनु, हस्पिटल उद्घाटन 15 सयको हस्पिटल होइन हो।
स्वास्थ्य चौकी 15 सय्या अस्ति मात्रै फेरि बोल्नु भएको छ त्यो शब्द।
अनि त्यो कहाँ के भयो त भन्दाखेरि मैले हेरेको सुदूरपश्चिमको कैलाली जिल्लाको बर्दगुरिया भन्ने गाउँपालिकामा एउटा भवन बनिएको रहेछ, त्यो पनि चाहिँ अहिले चल्दैन, चलेको छैन होइन। अन्त पनि त्यस्तै होला। 15 सयको हस्पिटल बनाउनका लागि कम्तीमा डक्टरहरूको सङ्ख्या चाहिने 20-30 वटा भन्दा बढी चाहिने भयो। त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि कहीँ पनि नल्याउने। पालिकामा चाहिँ तपाईँको ढुङ्गा गिट्टी बालुवा बाहेक अरू कुनै आम्दानीको स्रोत छैन होइन, केन्द्रले दिँदैन होइन, भएको पनि चाहिने कहिले जाने अब के भन्छ विशेष अनुदान, के भन्छ जाने सम्पूरक अनुदानहरू दिने, सशर्त अनुदानहरू दिने भनेर जाने घोषणा गर्छ पपुलारिटीको लागि, लास्टमा दिँदैन, सही छैन नि त स्रोत।
स्रोत छैन।
त्यस कारणले गर्दाखेरि यस्ता महत्त्वाकाङ्क्षी अब रेल सेलका कुरा त अब छोडिदिउँ होइन, अब यस्ता महत्त्वाकाङ्क्षी कार्यक्रमहरू चाहिँ घोषणा गर्ने तर जनतालाई चाहिँ एकदम ठग्ने खालको चाहिँ स्थिति बन्या हुनाले हो एकदम त्यो सबै नै भयभरको भन्नुभएको छ।
तर भन्नुभएको छ कि सुशासन, समृद्धि, भ्रष्टाचार नियन्त्रण वर्तमान सरकारको मुख्य उद्देश्य हो भनेर अहिले सरकार त्यसैमा लागिरहेछ
अब कम्युनिस्ट पार्टीको नेता भयो भने साम्यवादै ल्याउँछु भन्नुभएको छ नि भन्न त होइन, समाजवादै ल्याउँछु भन्नुभएको छ। समाजवाद ल्यायो भने तिमीहरू अरूले समाजवादी नाम राखे पनि ल्याउने त हामी नै हो त भन्नुभएको छ।
भन्नुभएको छ।
तर सरकारमा जाँदाखेरि के भयो भन्ने कुरा महत्त्वपूर्ण। जस्तो अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा बसेर चाहिँ जनताको बिचमा जनताका चाहिँ दैनन्दिनका कुरा, रोजगारीको प्रश्न होइन, अनि त्यसपछि अब हामीले चाहिँ अब कम्युनिस्टहरूले चाहिँ भन्ने गरेको भूमि सुधारको प्रश्न होइन, त्यसलाई हामीले वैज्ञानिक भूमि सुधार भन्यो पछिल्लो समय, कृषि क्रान्तिको कुरा, औद्योगिकरणको कुरा होइन, पर्यटन क्षेत्रको जाने रूपान्तरणको कुरा होइन, अब आर्थिक सामाजिक रूपान्तरणको कुरा अहिले पनि हेर्नुहोस् होइन, जातीय छुवाछुत जस्तो, महिला हिंसा जस्तो, विभेद जस्तो, यस्ता खालका जस्तो अहिले अब त्यो झापा जिल्लामा मात्रै हिजो अस्ति मात्रै एकजना नेकपा एमालेकै नेताले होइन, अथवा अनि एकजना जाने बालिकालाई चाहिँ एकदम जाने निरन्तर रूपमा चाहिँ बाली उ गरेको भनेको चाहिँ त्यहाँको सामूहिक वक्तव्य आएको देखिएको थियो। यसले गर्दाखेरि यस्ता खालका सुशासनका प्रश्नहरू, यस्ता खालका जनताका जाने दैनन्दिनका प्रश्नमा चाहिँ सरकार चाहिँ असफल हो होइन।
सरकार चुकिया छ, तर सरकार सफल छ नि त। सरकारको नेतृत्व अमेरिका पुग्यो, चीनमा पुग्यो, बीआरआईमा सम्झौता गर्यो, आयो, निकै चर्चा छ।
होइन, अब त्यो त कस्तो छ भन्दाखेरि अब यो बीआरआईको सम्झौता त अब 8 महिना पहिला चाहिँ प्रचण्ड कमलले पनि गर्नुभएको थियो होइन। अब उहाँले नयाँ केही पनि अहिले चाहिँ अब एउटा फ्रेमवर्क भन्नुभएको छ होइन। अब त्यो फ्रेमवर्कमा पनि अब 8-10 वटा प्रोजेक्टहरू छन्। अब म त सुदूरपश्चिमको मान्छे हेर्नुहोस्, अब सुदूरपश्चिममा चाहिँ चाइनासँग चाहिने ताग्लाकोट बाटो खुल्ला र चाहिने अनि सुदूरपश्चिम चाहिँ एउटा चिनसँगको सम्बन्धमा जाला भने त डडेलधुरामा हस्पिटल बनाउने, के अरे सिटी हल बनाउने कुरा लिएर आउनुहुन्छ होइन।
डडेलधुरामा
अनि त्यसपछि सुदूरपश्चिमका लागि के त भन्दाखेरि डडेलधुरामा सिटी हल, त्यो चाहिँ सुदूरपश्चिमका जनताको लागि चाहिँ कति मान्य होला त ल भन्नु न, होइन? अब ठिक छ, डडेलधुरा जस्तो एउटा जिल्लामा चाहिँ सिटी हल बनाउनु महत्त्वपूर्ण कुरा होला, त्यो स्थानीय पालिकाले बनायो हुँदैन सिटी हल, होइन? तर हामीले जाने चाइनासँगको त्यो ताग्लाको साइपालदेखि चाहिँ माथिको त्यो बाटो खुलाउन सक्यौँ भने, होइन, यता इन्डियासँगको त्यो सुरमा सरोवरदेखि त्यहाँको चाहिँ ठुलो जाने पर्यटनको, होइन, हो, खप्तरदेखि लिएर थुप्रै सम्भावनाहरू थिए नि त त्यहाँ।
अब आवश्यकतामा हुनुपर्थ्यो भन्ने कुरा।
हो, त्यहाँको सम्भावनालाई चाहिँ कुनै वास्ता नगरिकन आफ्ना क्षेत्रमा आफ्नो, यद्यपि त्यो फ्रेमवर्कभित्र जाने, अब त्यो फ्रेमवर्क भोलि कसरी के अरे इम्प्लिमेन्टेसन हुन्छ, त्यो बेलासम्म उहाँहरू सरकारमा हुनुहुन्छ कि हुँदैन, त्यो बेलासम्म अर्को सरकार आउँछ कि, त्यो बेला चाहिँ अर्कै प्राथमिकता होला, राजनीति त्यस्तो भएर अगाडि बढाएको तपाईँलाई थाहा छँदैछ, होइन? त्यसले गर्दाखेरि यद्यपि अहिले जाने प्रधानमन्त्रीजीले जाने चाइनामा गएर जुन बिआरआईका प्रति, होइन, जे जाने त्यो मध्यमार्गी बाटो बनाएर ल्याउनु भयो, त्यो त्यति धेरै नकारात्मक छैन, त्यो सकारात्मकै छ। त्यसको इम्प्लिमेन्टेसनको पाटो जुन छ त्यो चाहिँ नै म हेर्न चाहिँ बाँकी छ, किनकि त्यो त कुनै प्रोजेक्ट बनाएको छैन, त्यो कस्तो प्रोजेक्ट बन्छ, कसरी इम्प्लिमेन्टेसन हुन्छ, होइन? त्यो ऋण र चाहिने अनुदान दुइटैलाई चाहिँ उहाँले ओपन गर्नुभएको छ, होइन?
ओपन गर्नुभएको छ।
त्यो ऋणबाट आउँछ कि अनुदानबाट आउँछ भन्ने कुरा नि प्रश्न छ। त्यसले गर्दा अब हामीले हाम्रो चाहिने पार्टी अध्यक्षगणले त ए बाबा तपाईँ वर्ल्ड ब्याङ्कबाट ऋण लिन सक्नुहुन्छ, एडिबीबाट ऋण लिन सक्नुहुन्छ भने चाहिँ नि चाइनाबाट ऋण लिँदा के बिग्रिन्छ र, होइन? आखिर त्यो ऋणलाई कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने
बिआरआईमा यहाँहरू पोजिटिभ हुनुहुन्छ, यहाँहरूका नेताहरूले पोजिटिभ तरिकाले बिआरआई लिन सकिन्छ, स्वीकार्न सकिन्छ भन्नुभएकै छ।
ठिक हो, त्यही हो,
तपाईँको सम्मानित नेता त चिन पुगेरै आउनु भएको छ, जाने आउने बेलामा उहाँले दिएका अभिव्यक्ति प्रष्टै छन्, सबै सामु प्रष्टै छन्।
प्रश्नै छ त।
अब यही व्यवस्था माथि प्रहार गर्नेहरू यति बेला सडकमा छन्, आवाज बुलन्द भइरहेको छ। अहिलेको व्यवस्था ल्याउने दलहरू चुकेको हो अथवा यो व्यवस्था फेरि कमजोर बन्दै गएर व्यवस्था फेरि पल्टिने हो कि शङ्का के छ?
होइन, अब अघि मैले तपाईँलाई भनेको थिएँ एउटा शब्द, होइन?
चर्को छ आवाज।
अब यो के भन्छ लिडरसिपको चाहिने अस्वीकार्यता र चाहिने के भन्छ परिवर्तनको अस्वीकार्यताका कारणले गर्दा अब पहिलाकै नेताहरूको निरन्तरता, पहिलाकै व्यवस्थाका जस्तो हामीले 46 साल पछाडि एकदम बहस गर्न नसकेको र पुनर्संरचना गर्न नसकेको क्षेत्र भनेको कर्मचारी संयन्त्र हो, होइन? अब त्यो कर्मचारी संयन्त्रभित्र चाहिँ हामीले लोकतान्त्रिकरण गर्न सकेनौँ। जति पार्टीका चाहिँ पार्टीहरूलाई चाहिँ नयाँ पुस्ता आउनुपर्दछ, नयाँ लोकतान्त्रिक मान्छेहरू आउनुपर्छ भने जति बहसहरू भए, यहाँहरूले पनि जति धेरै नेताहरूलाई ल्याएर चाहिँ यस्तो टकसोहरू गर्नुहुन्छ, कर्मचारीमा त त्यस्तो बहस भइराखेको छैन, होइन?
छैन।
कर्मचारीभित्र चाहिँ वास्तवमा चाहिँ हेर्नु, एउटा पार्टीको नेताले ल म यो केही गर्छु भने कर्मचारीहरूले कानुन देखाएर अथवा पुराना कानुन देखाएर, जस्तै अहिले हामी संविधान चाहिँ 10-10 वर्षमा हामी नयाँ बनाउने, तर हामी चाहिँ ऐनहरू चाहिँ 2029 सालका, 2021 सालका, 2012 सालका अहिले पनि छँदैछन्, होइन?
बनाउने। मैले सुरुमा भने नि, व्यवस्था गर्न यहाँ, व्यवस्था परिवर्तन गर्न यहाँहरू माहिर हुनुहुन्छ।
हो, त्यही त। अनि त्यसले गर्दाखेरि अहिलेसम्म नि कानुनहरू चाहिँ हामी परिवर्तन गर्दैनौँ, होइन? अब तिनीहरूलाई यसो संशोधन गरिदियो भनिदिने, संशोधन गर्नु भने त मूल त्यही रहेर अलिकति चेन्ज गरिदिए त हो नि, हो।
चेन्ज गर्ने नहुने हो।
त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब हामीले त्यो क्षेत्रलाई रिफर्म गर्न सकेनौँ, यो एउटा हाम्रो ठुलो कमजोरी रह्यो। 46 साल पछाडि नेपाली राजनीतिको सबभन्दा ठुलो कमजोरी भनेको कर्मचारी क्षेत्रको रिफर्म नगर्न सक्नु हो, न्यायालयको रिफर्म गर्न नसक्नु हेर्नु। अब अहिले त वडा समितिको अधिवेशन जाने टुङ्ग्यो भने पनि, के अरे राम्रोसँग भएन भने पनि हामी अदालत जान्छौँ हेर्नु। अनि अदालतले हाम्रा पार्टी बनाइदिने, पार्टी एकता गरिदिने, पार्टी विभाजन गरिदिने काम समेत अदालतले गर्न थाल्यो, होइन? यो चाहिँ कमजोरी त अदालतको त होइन, हाम्रो, होइन?
हामी छिटो छिटो दौडिया छौँ, तर पछाडिबाट जसरी व्यवस्थापन हुँदै जानुपर्छ।
छिटो दौडाएको। त्यस कारणले गर्दाखेरि हामी हो, यहाँले भनेको सत्य कुरा के हो भने नेपाली जनताको चेतनाको स्तर, नेपाली जनताको आकाङ्क्षा, नेपाली जनताको चाहिँ भावनालाई सम्बोधन गर्न नसकेर अब हामी मात्र अगाडि दौडिरहने जुन खालको चाहिँ प्रवृत्ति रह्यो
हेर्नुहोस् न, अहिले नयाँ नयाँ अनुहारको कति चर्चा हुन्छ, हर्कको चर्चा, बालेनको चर्चा छ, रविको चर्चा छ, दिनौँ उनीहरूको चर्चा छ, तर यी पुराना दलहरू कहाँ गए?
हो। अब हेर्नु, अब कतिजना उहाँ कहाँ पो पुग्नुहुन्छ भने त, होइन? त्यही त। अब यो अहिलेको चाहिँ यो पपुलिस्टहरूले चाहिँ कता पो पुग्लान् भने त कहाँ पुगे त बिचराहरू, होइन? त्यसले गर्दाखेरि त्यो बिस्तारै हिँड्ने चाहिँ घोडा जुन छ त्यो चाहिँ हाम्रो माधव कुमार नेपाल जसरी हिँड्नुहुन्छ त्यसरी हिँड्ने मान्छेहरू नै सही ठाउँमा पुग्छन् भन्ने कुराको यो चाहिँ पुष्टि भइराखेको छ, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ एकदम प्रष्ट छौँ। जनता वास्तवमा त अहिले भने जस्तै हामी जनता यो 46 साल यो जुन अब अहिले व्यवस्था परिवर्तन गर्ने त्यसका कुनै आधार चाहिँ छैनन्। तर लोकतन्त्रमा हामीले ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ त्यसभित्रको स्पेस भनेको चाहिँ वास्तवमा सबैले बोल्ने, आफ्ना विचार राख्न सक्ने खालको चाहिँ जुन स्पेस हामीले खडा गरेका छौँ त्यो चाहिँ त्यसको सुन्दर पक्ष हो।
यही गन्जागोलको अवस्थामा अब देश चल्न सक्दैन भन्ने।
तर यही गन्जा होइन, त्यसमा त सुध्रिनु त पर्छ, होइन? हामीले सुध्रेर नयाँ खालका व्यवस्थाहरू, नयाँ खालको चाहिँ सिस्टमहरूमा त हामीले जानै पर्छ। जस्तै समावेशीकरणको यत्रो ठुलो चाहिँ लहर चलेको छ, यदि यो समावेशीकरणलाई चाहिँ व्यवस्था गरेर जस्तै अहिले संविधान संशोधन गरेर समावेशीकरण हटाउने भन्ने कुरा भयो भने इन्डियामा हेर्नु जसले चाहिँ आरक्षणको विरोध गर्छ त्यो सत्ताबाट बाहिरिएको चाहिँ हामीले चाहिँ अनुभव त छ नि त।
इतिहास छ।
जसले आरक्षण हटाउँछु भन्छ होइन, त्यो एउटा साइमन कमिसनदेखि अहिलेसम्मका के अरे हेर्दाखेरि ल यो आरक्षण चाहिँदैन भन्ने बित्तिकै त्यो एकदम बढाइदिन्छ। अहिलेको समावेशीकरण कसले खोजेको छ त भन्दाखेरि जनजातिले खोजेको छ, दलितले खोजेको छ, महिलाले खोजेको छ, मधेसीले खोजेको छ, मुस्लिमले खोजेको छ, अपाङ्गता भएका व्यक्तिहरूले खोजेको छ, दुर्गम क्षेत्रका मान्छेले खोजेको छ। यी कति प्रतिशत त भन्दाखेरि झन् 80% पुग्छ नेपाली राजनीतिक के अरे जनताहरूको। यी 80% मान्छेमध्ये 50% मान्छेले मात्र अन्त्य भोट हालिदियो भने को रहन्छ नि सरकारमा भन्नुहोस् त, होइन? कसैको सरकार बन्छ र? पार्टी कार्यकर्ताले मात्र त के अरे सरकार बन्दैन नि त, होइन? त्यस हुनाले चाहिँ नि यो समावेशीकरणको प्रश्नमा जुन आधारभूत जनताको चाहिँ एजेन्डा जुन छ त्यो एजेन्डामा तलमाथि गरेर अगाडि बढ्यो भने होइन, यसले चाहिँ उनीहरूलाई बढाएको छ
अब देश बनाउनको लागि गम्भीर हुनु जरुरी छ।
एकदम। त्यही हो। अब हामीले चाहिँ वास्तवमा हाम्रा चाहिँ जुन अघि यहाँले भनेको एकदम सत्य कुरा के छ भन्दा जनताप्रति फर्किने जुन हाम्रो अहिले हामी चाहिँ सत्तातिर फर्किएका छौँ, जनतातिर फर्किने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनैपर्छ र हाम्रा चाहिँ कतिपय कमी कमजोरीहरूलाई हाम्रा पुराना जाने संरचनाहरूलाई चाहिँ पुनर्संरचना गर्नुपर्नेछ, होइन? ल्याउने गणतन्त्र अनि कानुन चाहिने पञ्चायत सिस्टमका राणा सिस्टमका बनाएर 21 सालको चाहिँ भूमि सुधार सम्बन्धीको ऐन अहिले पनि छँदैछ, होइन?
अहिले पनि छ।
अनि त्यसमा कसरी हामी चाहिँ अब क्रान्तिकारी भूमि सुधारमा जान सक्छौँ र? सक्दैनौँ नि, होइन? त्यसले गर्दाखेरि यस्ता खालका कतिपय कुरालाई चाहिँ हामीले सच्याएर जानुपर्छ जस्तो लाग्छ।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँप्रति विशेष आभार।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गणेश विश्वकर्मा, नेकपा एकीकृत समाजवादीका सचिव हुनुहुन्थ्यो। उहाँसँग पार्टीका कुरा, सरकारका कुरा, सत्ताका कुरा, जनताका कुरा, यिनै विषयवस्तुमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।